यो दुईवटा हात यसरी यसरी राख्ने अनि दुईवटा त्यो घुँडा टेक्ने नि घोप्टो परेर सुत्थेँ क्या म।
रातिमा।
कतिखेर उज्यालो होला भगवान् भन्थेँ कि मैले। पैसा भएदेखि मसँग सब आफन्त साथीभाइ सबै चिज हुन्छ जस्तो लाग्छ।
तर पैसा हुने मान्छेले फेरि पैसा सबै थोक पनि होइन भन्छन् नि,
म जन्मिँदाखेरि चाहिँ छोरा जन्मिन्छ, मेरो हरेक मेरो सपना पुरा गर्छ भनेर बुवाले एउटा डायरी लेख्नु भएको रहेछ। गर्मीमा त ल ठिक छ, जसो तसो मैले कटाउँथेँ होइन, अब जाडोमा त कसरी मैले रात कटाउने के। अहिले यहाँ म जे छु जस्तो छु मलाई कसैले गरेर होइन के, आफ्नो मेरो घर परिवार कोही नै सब कसैले पनि नै के त्यो होइन, म आफू मेरो आफ्नै कारणले हो।
आफ्नै कारण।
म जहाँ गएर पनि भन्न सक्छु आज म जहाँ छु जे छु म आफ्नै कारणले छु। अब मेरो भाग्यमा दुःखै लेखेको रहेछ, म दुःखै गर्छु। सबैभन्दा ठुलो कुरा भनेको पैसै रहेछ। पैसा भयो भने जे पनि हुँदो रहेछ, पैसा छैन भने केही पनि हुँदैन रहेछ। मेरो दुःख अरूलाई सुनाएर के हुन्छ, एकछिन बिचरा भन्ने होइन, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै म मेरो आफ्नो दुःख त म आफैले बुझ्दिनँ, मलाई मर्न मन लाग्थ्यो, अब म मर्छु, म अब बाँचेर केही पनि काम छैन, मेरो जिन्दगी सकियो भन्ने पनि लाग्थ्यो। श्रीमतीको काम यो, श्रीमानको काम यो भनेर छुट्याइन्छ नि जहाँ, त्यहाँ झगडा हुन्छ। कसैले साथ सपोर्ट नदिए पनि मलाई हरेक कुरामा सुख दुःखमा मेरो हरेक इच्छा रहर चाहनामा चाहिँ मेरो श्रीमानले मलाई साथ सपोर्ट दिनुभएको छ। मेरो श्रीमान हुनुहुन्थ्यो, मलाई श्रीमान तैँले टोकिस् तैँले खाइस् भने सारा संसारले त्यही सम्झिन्छ। अनि म अब मेरो बाटो छैन, मर्न लाग्दा मलाई माइलाले बचाउनु भएको हुन्छ। तपाईँलाई सबै कुरा खुसी नै खुसी हुनुहुन्छ, हरेक कुरामा खुसी हुनुहुन्छ भने तपाईँले जिन्दगीको महसुस गर्नुहुन्न। धेरै दिमागमा स्ट्रेस लियो भने नि यस्तो हुन्छ, आफै न्यायाधीश बन्छु, आफै वकिल बन्छु कि फेरि।
सबिताजी, हजुरलाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद हजुरलाई
आराम हुनुहुन्छ नि?
एकदमै।
पहिलो पोडकास्ट पनि होला हजुरको आज है?
हो, मेरो पहिलो पोडकास्ट हो,
कस्तो अनुभव भइरहेछ आज पहिलो पोडकास्टमा आउँदै हुनुहुन्छ?
खुसी छु नि अझ यसरी तपाईँसँग बसेर कुरा गर्न पाएँ।
जस्तो अब सिरियलमा त तपाईँको आफ्नो कला छँदैछ होइन, त्यहाँ पनि कुरै गर्ने हो कुरा एक हिसाबले। अब यहाँ पनि आज हामी कुरा नै गर्दैछौँ, कतिको फरक चाहिँ के हुँदो रहेछ सिरियलमा त्यो तपाईँको डायलग बोल्नु पर्दा र आज यसरी दुईजना कुरा गरेर बोल्नु पर्दा चाहिँ पोडकास्टमा कतिको फरक हुँदो रहेछ?
उस्तै उस्तै हो। अब त्यहाँ चाहिँ हामीलाई जे डायलग दिइन्छ हामीले एक्ट गरेर देखाउने, यहाँ चाहिँ हामी जे गफ गर्छौँ नर्मली कुराकानी गर्ने त हो,
अहिले हजुरको 3-4वटा सिरियल लगातार चलिरहेको छ है।
चलिरहेछ।
हजुरको आफ्नै चाहिँ ओजस्वी,
ओजस्वी
त्यसमा चाहिँ तपाईँको सम्पूर्ण कार्यहरू तपाईँ आफैले गर्नुहुन्छ?
म आफैले
आफैले गर्नुहुन्छ है? एडिटिङको पार्ट अनि तपाईँको डाइरेक्सनको पार्ट सबै हजुर लेख्ने खेल्ने है?
लेख्ने खेल्ने सबै आफै, मेकअप पनि आफै गर्छु मेरो सिरियलमा।
अनि त्यति धेरै काम गर्नुहुन्छ, खिचेपछि फेरि त्यसलाई एडिटिङ गर्नु पर्यो, हरेक त्यो काम त धेरै हुन्छ,
सबभन्दा सुरुमा त एउटा स्टोरी बनाउनलाई पहिला सोच्नु पर्यो, लेख्नु पर्यो, त्यहाँपछिबाट क्यारेक्टर छुट्याउनु पर्यो होइन, सुटिङ गर्नु पर्यो, डाइरेक्सन गर्नु पर्यो, खेल्नु पनि पर्यो, फेरि ल्याएर एडिट गर्नु पर्यो, फेरि त्यो भयो भएन फेरि हेर्नु पर्यो, अनि बल्ल हामीले अपलोड गर्छौँ।
सोच्नु पर्यो। कसरी व्यवस्थापन गर्नुहुन्छ यति धेरै है काम गर्नुहुन्छ, त्यसलाई त व्यवस्थापन गर्न त गाह्रो हुन्छ नि,
गाह्रो मात्र होइन, धेरै नै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो। तपाईँ चाहिँ कोबाट चाहिँ यसरी प्रभावित हुनुभयो र अनि सबै कुरा आफैले चाहिँ गर्नुपर्छ भन्ने सोच आयो?
त्यो प्रभावित भएर गरेको होइन, जे चिज पनि आफूले गर्दै गइसकेपछि त्यो एउटा लगाव त हो नि, मेहनत त हो नि। अनि मैले सोचेँ मैले गर्न नसक्ने काम होइन होला, पक्कै पनि गर्दै गइसकेपछि सक्छु होला भनेर चाहिँ मैले गरेँ हो। खासमा चाहिँ त्यो मैले अरूलाई हेरेर अरूले यस्तो गर्यो उसो गर्यो मैले पनि गरौँ न भनेर चाहिँ गरेँ होइन।
जस्तो धेरैले चाहिँ तपाईँहरू आशा खड्का र सबिता खड्का चाहिँ दिदीबहिनी पनि भनेको मैले कतै कतै देखेको थिएँ। कतै तपाईँ उहाँबाट प्रभावित भएर तपाईँले पनि, उहाँले पनि धेरै काम आफैले गर्नुहुन्छ अनि हजुरले पनि त्यही बाटोलाई चाहिँ अनि हेर्दै चाहिँ तपाईँले पनि त्यही बाटो अपनाउनु भएको त होइन नि?
हजुर होइन, दिदीको त आफ्नो पाटो छँदैछ छुट्टै, मैले चाहिँ म आफैले केही गर्न सक्छु होला गरौँ न भनेर गरेँ हो।
तपाईँहरू दिदीबहिनी चाहिँ हो कि होइन? यो कुरा नि क्लियर गराउँ न, किनकि खड्का खड्का होइन, फेस पनि धेरैले उस्तै उस्तै देखिन्छ है भन्छन् कि।
अब यस्तो हो, अब हामी एउटै कोखबाट जन्म लिएको दिदीबहिनी त होइन, एउटा नाताको त हामी अभियसली दिदीबहिनी हो नि, होइन?
जस्तो अब आज हामी हजुरको बाल्यकालदेखि नै यहाँसम्मको यात्रामा एउटा प्रवेश गर्छौँ है। मोरङ हजुरको घर, मोरङको मान्छे काठमाडौँ हुनुहुन्छ अहिले, बिहे पनि गरिसक्नुभयो।
हजुर।
हजुरको बाल्यकाल चाहिँ कस्तो थियो के? मोरङमा जुन तपाईँ आफ्नो घरमा हुँदा बाल्यकाल कस्तो थियो? सानैदेखिको सोच नै तपाईँको यो कलाकार बन्ने सोच थियो कि पछि चाहिँ तपाईँले कसैको लैलैमा राखेर चाहिँ एउटा रहर लागेर चाहिँ कलाकार बन्ने सोच लिनुभयो कि के हो खास?
मलाई सुरुमा चाहिँ सानैदेखि बच्चैदेखिको कलाकार बन्ने एकदम रहर।
रहर थियो है?
अनि टिभी हेर्थेँ पहिला पहिला त रङ्गिन टिभी कहाँबाट पाउने हो र, सादा टिभी हुन्थ्यो गाउँघरमा। अनि त्यो पनि आफ्नो हुँदैन थियो, अर्काको घरमा गएर कति बेरसम्म बसेर होइन, कतिजना हुनुहुन्थ्यो त्यसरी हेरिन्थ्यो। अनि यत्रो सानो टिभीमा त्यत्रो मान्छे कसरी अटेको होला, टिभी त सानो हुन्छ नि त, त्यो सोच के यति सानो टिभीमा कसरी अट्या होला, म पनि यस्तै बन्न पाइदिएदेखि मलाई नि दुनियाँ साराले हेर्नुहुन्थ्यो, मलाई नि चिन्नुहुन्थ्यो, देख्नुहुन्थ्यो। त्यो मलाई फिलिङ्स चाहिँ हुने के महसुस हुने म। अनि त्यहाँबाट पछि एउटा हामीसँग रेडियो थियो कि, अनि त्यो रेडियोमा चाहिँ म जहिले पनि साथीसँग मनका कुरा भन्ने त्यो प्रोग्राम सुन्थेँ, चर्चित थियो एकदम, त्यो सुन्थेँ म।
ए त्यति बेला त खुब चर्चित थियो नि त्यो प्रोग्राम है?
अनि त्यो सुन्दाखेरि चाहिँ अनि अर्को कुरा चाहिँ त्यो रेडियो चाहिँ कस्तो हुन्थ्यो भनेदेखि त्यो साथीसँग मनका कुरा सुन्ने पनि धेरै, अनि त्यो बोल्दाखेरि पनि यसरी बोल्न पाएदेखि कस्तो हुन्थ्यो, मेरो भोइस पनि अरूले सुन्नुहुन्थ्यो होला। अनि त्यहाँबाट अनि गीतहरू बजाउने के, अनि ढोका लाउँथेँ नि म एक्लै नाच्थेँ कि त्यो रेडियो बजाएर, र म पनि हुन्छु कि बा हुन्थ्यो कि मलाई। अनि पछि पछि टिभी हेर्दै जाँदाखेरि त्यो लोकगीतहरू त त्यो एउटा चरण त शनिबार त बिहानदेखि दिउँसै दिनभरि नै लोकगीत बज्थ्यो नि त होइन। अनि त्यो लोकगीत हेर्ने, अनि त्यो अगाडि पछाडि त्यो नाच्ने चाहिँ होइन, अब अहिले त त्यो कोरस भन्दो रहेछ भन्ने कुरा पो पछि थाहा पाइयो।
पछि।
अनि त्यो पछाडि नाच्ने चाहिँ होइन, त्यो अगाडि नाच्छ नि त्यो बेग्लै लुगा लाउनु हुँदो रहेछ, त्यो अगाडि नाच्नेले चाहिँ त्यस्तै हुन पाए चाहिँ हुन्थ्यो होला जस्तो लाग्ने क्या। अनि टिभी हेरिन्थ्यो, नाचिन्थ्यो। रहर चाहिँ मेरो बच्चैदेखिको।
त्यति बेला चाहिँ अलिकति ठ्याक्कै यही कलाकार जस्तो बन्छु भन्ने चाहिँ कोही थियो कि थिएन?
थिएन थिएन थिएन।
थिएन है? कति वर्षको उमेरदेखि चाहिँ तपाईँले यो भूत चढ्यो कलाकारिता पेसामा आउन?
भूत भन्नाले पनि त्यो भूतै चढेर चाहिँ म आएको होइन। जस त्यतिखेर म कलेज पढिरहेको थिएँ, त्यतिखेर मैले ब्याचलर गर्दै थिएँ। अनि मोरङमै म सुकुना कलेज पढे हो।
मोरङमै पढ्नुभयो?
अनि मैले एसएलसी चाहिँ मैले गाउँबाटै दिएको, अनि पछि +2 मैले ब्याचलर चाहिँ सुकुनाबाट गरेको। त्यो बेलासम्म पनि मेरो प्लानिङ चाहिँ ब्याङ्कको म्यानेजर हुने, कि त म पढेर कि त म पढ्नलाई विदेशै जाने भन्ने मेरो सोच थियो कि।
ए
अनि मलाई कलाकारिता त्यो सानोमा चाहिँ त्यो भूत चढ्यो,
फेरि बिचमा चाहिँ फेरि अर्को चेन्ज भयो, तपाईँको सोच परिवर्तन भयो।
चेन्ज भयो, पढ्दै बढ्दै गयो नि त, अनि पढ्दै पनि गयो। अब यो लाइनमा आउनलाई त आफूसँग नचिनेको मेरो कोही हुनुहुन्न आफ्नो आफन्त कलाकारिता क्षेत्रमा, म मात्रै हो अहिलेसम्म पनि कोही पनि हुनुहुन्न, कोही हुनुहुन्न।
परिवारमा अरू कोही पनि हुनुहुन्न?
हजुरबा हजुरआमादेखिकै त्यो पहिल्यै जिजु बाजेदेखिको कोही पनि हुनुहुन्न, म मात्रै। कसरी आइपुगेँ? अनि मैले 2016मा एसएलसी सकेँ कि, अनि एसएलसी सकिसकेपछि होइन टुवेल्भ सकिसकेपछि चाहिँ 16को कुरा 2016मा चाहिँ मैले 12 सकेर पासपोर्ट बनाएँ विदेश जान भनेर बनाएँ।
ए पासपोर्ट पनि बनाउनु भयो?
मसँग अहिले त एक्सपायर पनि भयो होला, 2026 भइसक्यो, 10 वर्षमा एक्सपायर हुन्छ, अहिले त एक्सपायर पनि भयो होला सायदै। अनि त्यो बेला हेरेको छैन, लगभग भयो होला एक्सपायर त।
हेर्नु भएको छैन अहिलेसम्म?
अनि विदेश जान्छु भने, अनि +2 सकिसकेको थिएँ, अब भएन नेपालमा जागिर छैन, के गर्ने, नेपालकोले कमाएर पनि पुग्दैन। अनि भएन मैले विदेश जानलाई, त्यस्तै के मिलेन के मिलेन। कोरियन भाषा पनि पढेँ मैले त्यति बेला पढेँ।
त्यति बेला पनि पढ्नुभयो?
जापान जाने भन्ने प्लानिङ थियो मेरो +2 सकेपछि, ब्याचलर गरेपछि। अनि मिलेन, अनि मिलेन भन्दा पनि हाम्रो अलिकति आर्थिक अवस्था कमजोर, अनि अब जापान जानको लागि 13-14 लाख लाग्थ्यो त्यो बेला। अनि अब फेरि घर परिवारबाट पनि त्यति पैसा अब छैन, कहाँ कसरी जाने भन्ने कुरा गइसकेपछि कोरिया जानलाई त नाम निकाल्यो भने त फ्रीमा जान पाइन्थ्यो। अनि त्यहाँबाट म काठमाडौँ दुईचोटि एक्जाम दिन पनि आएँ के, कोरियाको आएँ।
काठमाडौँ आउनुभयो
अनि त्यसरी आउँदै जाँदाखेरि सबै साथीहरूले भन्यो किन त उता बस्छिस्, यति बसेर काम गर्दै पढे भइहाल्यो नि भनेर धेरैजनाले भनिसकेपछि अनि पछि म त्यसरी आएर काठमाडौँ बसेँ खासमा चाहिँ।
है?
घरको आर्थिक अवस्था चाहिँ कतिको बलियो थियो? तपाईँलाई साथ सपोर्ट चाहिँ कतिको पाउनुभयो?
साथ सपोर्ट त पाएको हो, जस्तै कस्तो नि आर्थिक अवस्था त्यस्तो धेरै नाजुक पनि होइन होइन। अब खाना लाउन हामीलाई सबै चिज पुगेकै, नत्र भने त मैले त्यसरी पढ्न पनि पाउँदिनँ थिएँ। आर्थिक अवस्था नाजुक भएको भएदेखि त सबै चिज राम्रो, तर खोइ के नमिले के नमिले कि त्यो भाग्यले मलाई साथ नदिया हो कि त्यो अटोमेटिक के भयो त्यो के भयो कि
जस्तो पैसाकै अभावमा आफ्ना रुचिहरू मार्नु परेको त्यो पलहरू त तपाईँको जिन्दगीमा आएन नि?
आयो नि, आइहाल्यो नि सर।
आयो? कहिले त्यो चाहिँ कहिले भयो? किनकि तपाईँ त विदेश जान पनि तयार भइसक्नु भएको, अब पहिला चाहिँ अब कलाकार बन्छु भन्ने सोच फेरि परिवर्तन भएर अब विदेशको तयारी पनि गर्दै हुनुहुन्थ्यो। किनकि अलिकति मिडल क्लास फ्यामिली भइसकेपछि त कसरी हुन्छ, पैसा कमाउने सोच्छ क्या मान्छेले, कसरी हुन्छ अलिकति आर्थिक उन्नति गर्ने भन्ने सोच्छ। अनि यो कलाकारिता क्षेत्रमा त फेरि तपाईँलाई त्यति बेला थाहा थियो कि थाहा थिएन, पैसा कमाइन्छ भन्ने चाहिँ थाहा थियो कि थाहा थिएन, एउटा रमाइलो पाटो मात्रै हो कि पैसा पनि कमाइन्छ कि भन्ने तपाईँले कतिको बुझ्नुभएको थियो त्यो अवस्थामा चाहिँ?
त्यतिखेर त मलाई केही पनि थाहा थिएन,
केही पनि थाहा थिएन है?
अह अझ कलाकारहरू चाहिँ धेरै विदेश जाने धेरै गएको देख्थेँ नि त। अनि कलाकारले त धेरै पैसा कमाउँछ के अरे, कलाकार त चाहिँ विदेश जान्छन् के अरे जस्तो चाहिँ मलाई महसुस हुन्थ्यो त्यो बेला। अनि पछि पछि जिन्दगीमा के सोचेको थिएँ कताबाट मोड लियो के जस्तै भने जस्तै अब मलाई विदेश त्यतिखेर बुवाले चाहनु भएको भएदेखि मलाई विदेश पठाउनलाई कुनै ठुलो कुरा थिएन।
ए?
तर त्यो मेरो भाग्यले नदिएको होला, भगवान्ले नै नचाहनु भएको रहेछ नि त। म चाहिँ अलिक त्यो सोध्छु, नेगेटिभ पाटोभन्दा पनि पोजिटिभै सोध्छु। तिमीले यहीँ केही गर्नुपर्छ भनेरै भगवान्ले मलाई विदेश सायद दुःख गर्न नपठाउनु भएको कि जस्तो पनि लाग्यो।
जस्तो पैसाकै अभावमा अघि कुरा गर्दै थिएँ मैले, जुन त्यो क्षण चाहिँ तपाईँको के थियो खास? पैसाकै अभावमा आफ्नो रुचि मार्नु परेको क्षण चाहिँ?
मार्यो नि, जिन्दगीमा सबैभन्दा ठुलो कुरा पैसै रहेछ। पैसा भयो भने सबै चिज हुन्छ। जस्तै हजुरलाई हरेक तपाईँको इच्छा आकाङ्क्षाहरू पनि पुरा हुन्छन् पैसा भयो भने, पैसा भएन भने चाहिँ केही पनि हुँदैन क्या। मैले त धेरै भोगेको छु, धेरै नै, एउटा मात्रै होइन क्या। पैसाको अभावले गर्दाखेरि धेरै चिज भोगियो नि,
है, भन्न मिल्छ? त्यो कुनै हुन्छ नि बिर्सिनै नसक्ने क्षण के जीवनमा यस्ता यस्ता कुरा पनि हुन्छन् कि जुन कुरा चाहिँ जीवनमा जतिसुकै उतार चढाव आओस् होइन, जतिसुकै दुःख खुसी होस्, त्यो कुरालाई चाहिँ जिन्दगीभर बिर्सिन सकिन्न कि, त्यस्ता हुन्छन् नि।
धेरै कुराहरू छन्। पैसाको कारणले मैले धेरै दुःख पनि पाएको छु, धेरै होइन, धेरै अभावहरू भोगियो होइन।
कस्तो दुःख पाउनुभयो
पैसा नहुँदाखेरि अब त्यो बेला काठमाडौँ आइयो। काठमाडौँ आउँदाखेरि 2500 रुपियाँ रुम भाडा बस्थेँ म त्यो बेला, 2500 रुपियाँ रुम भाडा थियो।
त्यति बेला पनि है?
अनि अब रुम भाडा, रुम त लियो होइन, रुममा पकाएर खानलाई त सामान किन्नलाई त पैसा हुनु पर्यो।
सबै चाहियो।
अनि मसँग त्यो ग्यासहरू किन्नको लागि पैसा थिएन क्या। फेरि म घरमा कहिले पनि नसुनाउने, म त्यतिखेर इटरी रुममा बस्थेँ, घरमा बस्दिनँ थिएँ। अनि इटरी रुममा बसिसकेपछि म इटरीमै कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दै त्यहाँबाट काठमाडौँ आएँ। अनि काठमाडौँ आए सबैले अब किन उता बस्ने त, आखिर काम गर्दै बस्ने हो भनेदेखि काठमाडौँमा पनि जब गर, खोज, बस भन्ने कुराहरू साथीहरूले गरिसकेपछि मैले पनि यसो सोचेँ त्यो पनि ठिकै हो होइन। अनि भनेर आएर बस्दाखेरि 2500को रुम भाडा त लियो, अब पैसा छैन, के गर्ने, कसलाई भन्ने, घरमा मम्मी बुवालाई मैले भनेको छैन, थाहा थिएन।
घरमा थाहा थिएन।
घरमा 6 महिनासम्म त मैले भन्दै भनिनँ म काठमाडौँ आएको छु भनेर,
त्यसरी लुकाउनु भयो।
लुकाएँ। अनि आएँ। अनि अब पकाएर खानालाई केही छैन। अनि एउटा त्यो बाल्ट्राको मैले एउटा राइस कुकर किनेको थिएँ कि 1800मा। अनि त्यही राइस कुकरमा भात पकाउने। अनि त्यही अनि कहिलेकाहीँ चाहिँ के गर्थ्यो भनेदेखि राइस कुकरमा त तरकारी कहिलेकाहीँ त्यो थिचिराख्नु पर्थ्यो, त्यो वाम र कुक हुन्थ्यो, कुकमा जानलाई त अब त्यो तेल हाल्दा पनि थिचिराख्नु पऱ्यो, तात्नु पऱ्यो नि त तेल त, अलिक बढी हाल्यो भने पो कुकमा गएर राखी भइरहेको छ त। अनि त्यसरी त्यसरी कहिलेकाहीँ तरकारीहरू पकाउँथेँ। अनि पछि कहिलेकाहीँ चाहिँ मोही ल्याउने, अनि त्यो राइस कुकरमा भात पकाउने, त्यसरी खाने। कहिलेकाहीँ चाहिँ भोकै पनि सुत्थेँ कि, कहिलेकाहीँ तरकारी किन्ने पैसा हुँदैन थियो, 20 रुपियाँ पैसा हुन्न थियो क्या त्यो बेला।
भोकै पनि सुत्नुभयो।
त्यसरी पनि कटाइएको छ
त्यति बेला चाहिँ काठमाडौँ एक्लै आउनुभएको थियो?
एक्लै।
कसले चाहिँ अब तपाईँले काठमाडौँ जानुपर्छ, काठमाडौँ चाहिँ ठुलो सहर हो, त्यहाँ सम्भावनाहरू धेरै छ भनेर तपाईँले कसैले केही यसो कुराहरू गरेर तपाईँ चाहिँ त्यो कुराबाट चाहिँ प्रभावित भएर आउनुभयो कि?
मेरो साथी छिन् एउटा समीक्षा, ऊ चाहिँ बच्चैदेखिको जस भनौँ न हामी एउटै थालमा खाएर हुर्किएको है। ऊ अहिले यहाँ काठमाडौँ आउँदासम्म ऊ चाहिँ पहिलेदेखि काठमाडौँ आएर बसेको, उसको घरै छ। अनि म काठमाडौँ आउँदाखेरि उसको घर जान्थेँ क्या। अनि उसले पनि भन्थ्यो, तिमी किन उता बस्छौ, काठमाडौँ आऊ, धेरै अवसरहरू पाइन्छ काठमाडौँ बस्यो भने भनेर उसले हरेकचोटि मलाई भन्ने क्या। हरेकचोटि कुरा गर्दा पनि अब आँट नआउने, कहाँ बस्ने कहाँ खाने कसैले चिने छैन। अहिलेसम्म काठमाडौँ मेरो आफन्तमा कोही पनि हुनुहुन्न क्या,
काठमाडौँमा।
कोही नै हुनुहुन्न। र पनि आएर त्यो बेलाको स्ट्रगलमा दुःख त धेरै गर्यो। अनि त्यो बेला पैसा भनिसकेपछि साथमा कोही पनि नहुँदो रहेछ क्या, पैसा नहुँदाखेरि। जस्तै मलाई त त्यो बेला त दुःख थियो नि त होइन, मलाई त हरेक अरूको त साथ सपोर्टको खाँचो थियो नि त। इभन के थाहा थिएन
तपाईँको त घरमा समेत पनि थाहा थिएन नि त, त्यति थाहा थिएन।
त्यो त। अब घरमा अब त्यस्तै स्थिति थियो, मैले भन्ने वातावरण थिएन खासमा भन्नुपर्दाखेरि चाहिँ, त्यही भएर मैले नभने।
कहिले थाहा पाउनुभयो तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ घरमा चाहिँ कहिले थाहा पाउनुभयो?
पछि भने मैले म काठमाडौँ छु भनिसकेपछि र पनि केही भन्नु भएन,
केही भन्नु भएन? भर्खर उमेर बढ्दै थियो, एक्लो नारी, काठमाडौँको आइसकेपछि चाहिँ त्यति कतिको चुनौती थियो?
हजुर,
किनकि यो नयाँ सहर, यहाँ त मान्छेले हरेक चिजको फाइदा उठाउन खोज्छ। तपाईँलाई चाहिँ कतिको चुनौती थियो त्यति बेला?
धेरै थियो नि।
साथ सपोर्ट गर्ने मान्छे कोही थियो तपाईँसँग
कोही नै नयाँ सहर, म कोटेश्वरमा हराउँथेँ, पत्याउनुहुन्छ?
है? त्यति हुँदाहुँदै पनि केही हुन्छ कि बिरानो सहर, कहिल्यै गएको पनि छैन भन्ने त लाग्थ्यो होला नि त। त्यतिको हुँदाहुँदै, त्यति धेरै चुनौती हुँदाहुँदै पनि तपाईँले आफूलाई अघि बढाउनु भयो।
म विदेश त काम गर्न जाने मेरो सोच होइन, पढ्न जाने सोच थियो। पढाइ सँगसँगै काम पनि गर्ने भन्ने सोच थियो नि त। अनि बुवा मम्मीले म सक्दिनँ पठाउन भनिसकेपछि त्यसो भए मैले पढ्ने किन, के का लागि पढ्ने? मैले पढाइ छोडेर म काठमाडौँ आएको कि त्यो बेला भनिनँ। अनि मलाई मनमा पर्यो, त्यसो भए मलाई सक्नुहुन्न भने म किन बस्ने त घरमा, म काठमाडौँ जान्छु भनेर म आफैले सोचेर अनि त्यसरी काठमाडौँ आएको कि। अनि त्यही भएर मैले घरमा नभने हो, नसुना हो। एक त पहिले मैले एउटा मेरो बुवाको डायरी भेटेको थिएँ कि 52 के अरे जस म जन्मिँदाखेरि चाहिँ छोरा जन्मिन्छ, मेरो हरेक मेरो सपना पुरा गर्छ भनेर बुवाले एउटा डायरी लेख्नु भएको रहेछ। मेरो बुवा भेटेको थिएँ, किनकि मेरो बुवा पहिल्यैदेखिको पढे लेखेकै मान्छे हो मेरो ड्याडी।
डायरीमा तपाईँले त्यो भेट्नुभयो।
फेरि मम्मी चाहिँ, मेरो मम्मी सही पनि नाम पनि लेख्न जान्नुहुन्न, ल्याप चाहिँ हान्नुपर्छ मेरो मम्मीलाई। तर त्यो बेला मेरो ड्याडी चाहिँ पढे लेखेको मान्छे हो होइन। अनि मेरो बुवा विदेश बस्नुहुन्थ्यो, हामीलाई त्यो बेला लाउन खान केही पनि दुःख पनि होइन, सबै कुरा पोख्तै भएको। तर पछि पछि हरेक कुराहरू चाहिँ म आफैले गर्नुपर्ने रहेछ मेरो जिन्दगीको लागि, बाबा मम्मीले गरिदिएर पनि हुँदैन रहेछ भनेर चाहिँ त्यसरी म छोडेर हिँडेको हो कि।
कतिजना हुनुहुन्छ फ्यामिलीमा चाहिँ अहिले?
हाम्रो बाबा मम्मी सुद्धा 7 जना हामी।
7जना हुनुहुन्छ।
हजुर,
त्यसपछि तपाईँको दाइ भाइ,
मेरो दादा पनि हुनुहुन्छ, दिदी, मेरो भाइ बहिनी सबै हुनुहुन्छ। म बिचको माइली छोरी। मेरो दाइ भाउजू अहिले जापानमा हुनुहुन्छ, दिदी बिहा गरेर अहिले उतै उर्लाबारी मोरङमा, म भइहालेँ यता भइहालेँ। मेरो कान्छी बहिनीले पनि बिहा गरेर काकरभिट्टा, अनि म चाहिँ मेरो भाइ चाहिँ अहिले बुवा मम्मी भाइ 3 जना घरमा हुनुहुन्छ।
जस तपाईँले डायरी भेट्दासम्म चाहिँ तपाईँको दाइ भाइ हुनुहुन्थेन जब?
सबैजना हुनुहुन्थ्यो। मतलब दाइ चाहिँ जन्मिनु भएको थियो, दिदी जन्मिनु भएको रहेछ, पछि भाइ र बहिनी चाहिँ जन्मिनु भएको थिएन।
कस्तो असर पार्यो त तपाईँले त्यो भेटेको डायरीले तपाईँको मस्तिष्कमा चाहिँ कतिको असर पार्यो
छोरा यस्तो हुँदो रहेछ, छोरा र छोरीमा चाहिँ अलिअलि भिन्नता चाहिँ हुँदो रहेछ है।
त्यति बेला महसुस गर्नुभयो?
छोरा र छोरीमा चाहिँ फरक चाहिँ हुँदो रहेछ। यो त त्यो अहिले नहोला, त्यो जमानामा चाहिँ हुँदो रहेछ।
व्यवहार पनि त्यस्तै गर्नुहुन्थ्यो कि जुन छोरालाई
गर्नुहुन्न थियो फेरि व्यवहार चाहिँ गर्नुहुन्न थियो। तर त्यो भेट्दाखेरि मलाई दिमागमा कता कता दिमागमा चाहिँ हान्न चाहिँ हानिरहेको थियो कि कहिलेकाहीँ कहिलेकाहीँ। अनि पछि विदेश जान्छु भन्दा पनि नदिँदाखेरि पनि ए म छोरी भएर नदिया होला जस्तो लाग्थ्यो कि।
तर त्यति छोरा र छोरीमा चाहिँ भिन्नता चाहिँ गर्नु भएन फेरि मेरो बुवाले कहिले, मेरो मम्मी बुवाले कहिले गर्नु भएन।
अहिले पनि हुनुहुन्छ नि बुवामा?
अहिले पनि हुनुहुन्छ। अहिले त धेरै माया गर्नुहुन्छ। त्यो बेला त कलाकारिता पछि हुँदा त किन गर्ने कलाकारिता, के छ र त्यहाँ, न पैसा कमाइ हुन्छ न केही हुन्छ पनि भन्नुहुन्थ्यो। अहिले चाहिँ अब मम्मीलाई नै मेरो तपाईँको छोरी त कलाकार हुनुहुँदो रहेछ भनेर धेरैजनाले सोध्नुहुन्छ। भन्दाखेरि चाहिँ अहिले हामीलाई खुसी लाग्छ, हामी प्राउड छौँ तिमी जस्तो एउटा छोरी जन्माएर भनेर भन्नुहुन्छ।
काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले धेरै दुःख भोग्नुभयो होइन? कोही थिएन तपाईँलाई त्यति बेला साथ दिने?
कोही पनि नै, न आफन्त, अहिले पनि आफन्त हुनुहुन्न, त्यो बेला त न आफन्त न साथीभाइ कोही पनि हुनुहुन्न थियो।
त्यति बेला आँट त ठुलो लिनुभएको रहेछ नि हजुरले है? किनकि अब काठमाडौँ सहर त मान्छेको हुन त सपनाको सहर पनि भन्छन्, सबै एकचोटि काठमाडौँ सहर जाने चाहिँ धेरैको सोच हुन्छ, सपना पुरा गर्ने। कोहीको सपना त पुरा पनि हुन्छ, कोहीको बिच बाटोमा टुङ्गिन्छ पनि, यस्तो सहर हो काठमाडौँ है। त्यसपछि चाहिँ कसरी बित्न थाल्यो तपाईँका दिनहरू काठमाडौँ आइसकेपछि?
धेरै चुनौती थपिएको थियो म माथि होइन, अनि धेरै दुःखका दिनहरू पनि भोगेँ। एउटा कुरा चाहिँ म कहिल्यै बिर्सिन्न क्या, त्यो चाहिँ के अरे सम्झियो भने पनि मलाई रुन मन लाग्छ क्या।
के थियो त्यस्तो?
कस्तो भनेदेखि अब गर्मीमा त ल ठिक छ, जसो तसो मैले कटाउँथेँ होइन, अब जाडोमा त कसरी मैले रात कटाउने के, ओढ्ने लुगै हुँदैन थियो क्या मसँग, पातलो सानो। अनि त्यो दिन कहिले म सम्झिन्छु, त्यस्तो पनि मेरो दिन थियो र जस्तो लाग्छ क्या मलाई। अनि त्यो दिन सम्झिँदा चाहिँ मलाई यति रुन मन, कहिलेकाहीँ म एक्लै बस्यो भने पनि म रुन्छु क्या। अनि सानो त्यो मैले ब्ल्याङ्केट त्यो ओढ्ने भन्छु क्या, सानो पातलो थियो, अनि एउटा डसना किनेको थिएँ कि, गर्मीमा त ठिकै पनि हुन्थ्यो, अनि जाडोमा त अब किन्नलाई पैसा थिएन, हेर्नु कसलाई भन्नु, बाहिर हिँड्दाखेरि हाँसेरै हिँड्थेँ, कसैलाई पनि म भन्दिनँ थिएँ, फेरि मेरो दुःखहरू कसैलाई सुनाउँदिनँ थिएँ कि। अनि यो दुइटा हात यसरी यसरी राख्ने, अनि दुइटा त्यो घुँडा टेक्ने नि घोप्टो परेर सुत्थेँ क्या म, कतिखेर उज्यालो होला भगवान् भन्थेँ कि मैले।
रातिमा।
त्यो त्यस्तो चाहिँ मैले लगभग 2 महिना 1 वर्ष चाहिँ मैले बिताएँ। अनि अर्को वर्ष चाहिँ मैले एउटा ओढ्ने किनेको थिएँ, पछि 1200मा एउटा अलिक बाक्लो ओढ्ने, पछि पैसा केही काम कति खोजियो नि त, काम खोज्दै गइसकेपछि पछि एउटा त्यो उसमा जागिर खान्थेँ मैले, मेन पावरमा जागिर खान्थेँ। अनि त्यहाँ काम गर्दै गइसकेपछि अनि काँडाघारीबाट म बालुवाटार धाउँथेँ के अफिस। अनि अब काँडाघारीबाट त डाइरेक्ट त बालुवाटार जाँदैन, गाडी जान्दैन त्यो बेला। अनि कोटेश्वर आयो, अनि कोटेश्वर आएपछि नेपाल यात्रा चढेर जानु पर्थ्यो, दुईवटा गाडी चेन्ज गर्नु पर्थ्यो। अनि अब त्यसरी त्यसरी पनि कटाइयो, कहिले पैसा हुँदैन थियो। अनि पछि कलाकारिता क्षेत्रमा पनि पछि पछि एक दुईवटा सिरियलहरू खेल्न गएँ बिचमा सुरुमा,
कति टाइमपछि त्यो चाहिँ तपाईँ काठमाडौँ आइसकेपछि कति टाइमपछि?
त्यो लगभग 3-4 महिना त्यस्तै पछि होला।
3-4 महिनामै जो सिरियलतिर खेल्ने अवसर मिल्यो।
पछि मिस पूर्वेली भन्ने एउटा प्याजेन्ट गराएको थिएँ मैले विराटनगरमा। अनि प्याजेन्ट गर्दाखेरि मेरो फोटोहरू चाहिँ मैले फेसबुकमा अपलोड गरेको उहाँहरूले देख्नु भएको रहेछ। अनि तपाईँ त मोडल हुनुहुँदो रहेछ, तपाईँ हामी सिरियल बनाउँदैछौँ, हजुर के खेल्नुहुन्छ भन्दाखेरि खेल्छु भनेर अनि त्यसरी गएको म।
त्यति बेला चाहिँ किनकि तपाईँ एक्लो नारी हुनुहुन्थ्यो, कसैले चाहिँ मौकाको फाइदा उठाउने काम चाहिँ तपाईँमा केही
त्यस्तो चाहिँ भएन। त्यो कहिलेकाहीँ त अब म तिमीलाई सिरियल खेलाइदिन्छु होइन, अब मेरो गर्लफ्रेन्ड बनहरू भन्ने त थियो नि,
त्यस्तो त्यस्तो कुरा पनि हुन्थ्यो।
हुन्थ्यो नि, भएको कुरा हुन्थ्यो, त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो। तर पनि मैले त्यस्तो खानै नपाउँदा, मैले त्यस्तो दुःख हुँदाखेरि पनि मैले कसैको आँट भरोसा आँट उनीहरूलाई भन्दा नि भन्दिनँ थिएँ नि, आँट पनि लिन्न थिएँ कि, एउटा सहारा पनि लिन्न थिएँ। जे पनि गर्नुपर्छ म आफै गर्नुपर्छ, मलाई अरूले बनाएको भन्दा पनि भोलि मैले सबितालाई मैले बनाइदिएको भन्दा पनि म आफै बनेकोमा मलाई प्राउड फिल हुने के। तर पहिल्यैदेखिको चाहिँ मैले के गर्नुपर्छ भन्ने चाहिँ म आफैलाई आउने के। अहिले यहाँ म जे छु जस्तो छु मलाई कसैले गरेर होइन के, आफ्नो मेरो घर परिवार कोही नै सब कसैले पनि नै के त्यो होइन, म आफू मेरो आफ्नै कारणले हो।
आफ्नै कारण।
म जहाँ गएर पनि भन्न सक्छु आज म जहाँ छु जे छु म आफ्नै कारणले छु।
पहिलो सिरियल चाहिँ कुन खेल्नुभयो त्यति बेला?
दुई जिब्रे।
दुई जिब्रे खेल्नुभयो।
हजुर।
त्यो सिरियलमा सुरुमा काम गर्दाको अनुभव चाहिँ कस्तो भयो? किनकि तपाईँको लागि त पुरै नयाँ नौलो थियो, स्क्रिनमा देख्नुभएको थियो, प्रत्यक्ष रूपमा आज आफैले खेल्ने मौका पाउँदै हुनुहुन्थ्यो। कतिको अप्ठ्यारा थिए ती दिनहरू?
सुरुमा त एक्टिङ गर्न जानिँदैन थियो, एउटा कुरा नगरे पनि आफूले खेलेको पछि सिरियल आएपछि कस्तो राम्रो गरेँ भन्ने लाग्थ्यो। अनि पैसा पनि हुन्न थियो त्यो बेला त, आफ्नै गाडीबाट हालेर जानु पर्थ्यो,
पैसा दिएर खेलाउनुहुन्थ्यो कि तपाईँको रुचि यसमा छ भनेर उहाँहरूले चाहिँ खेलाउनु मात्रै हुन्थ्यो, पैसा दिनुहुन्थेन?
खेलाउनु मात्रै हुन्थ्यो, पैसा दिनुहुन्न थियो, आफ्नै गाडीबाट हालेर जानु पर्थ्यो। अनि अब भोलि सुटिङ छ, अनि आजदेखि मलाई रुन मन लाग्थ्यो, पैसा छैन, भोलि त्यहाँ सुटिङमा त पुग्नुपर्छ, जाने आउने भाडा त चाहियो, कसलाई भन्ने? जम्मा 15 रुपियाँ भाडा हो जाँदा आउँदा त, हुन त 15-20 रुपियाँ
त्यति बेला त त्यो पनि ठुलै थियो नि त तपाईँ, किनकि कमाइ थिएन, ठुलै थियो नि त।
ठुलै थियो। अनि पैसा आउँदैन थियो। मलाई त एकदम मनपर्ने त्यसरी ठाउँ पाउनु नै मेरो लागि ठुलो कुरा थियो। अनि कहिलेकाहीँ त अरूसँग, कहिलेकाहीँ एकजना मेरो साथीको मम्मी हुनुहुन्थ्यो, उहाँसँग एकचोटि मैले 500 रुपियाँ पैसा मागेको थिएँ। अनि त्यो कति दिन पुर्याएँ मैले त्यो पैसा, कहीँ गएर 10 रुपियाँ खर्च गर्न पनि मन लाग्दैन थियो कि। अनि अब आफूलाई लाउने कुरा खानेकुरा त परै जाओस्, अलिकति बढी 10 रुपियाँ खर्च भयो भने ला भोलि त यो पैसा मलाई चाहिन्छ, मैले किन खर्च गरेको, 10 चोटि सोच्थेँ।
आम्दानीको स्रोत चाहिँ के थियो त तपाईँको त्यति बेला? जीवन कसरी यापन गर्नुभयो?
पछि मैले मेन पावरमा जागिर खाएँ। मैले इटरीमै पनि मेन पावरमा जब गर्थेँ, बिहान कलेज जान्थेँ अनि दिउँसो चाहिँ अफिस जान्थेँ। अनि त्यसरी काम गर्दै पढ्दै थिएँ। अनि बिचमा फेरि छोडियो। अनि मतलब घरमा गएपछि बुवाले विदेश जान नदिएपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पनि धेरै ठाउँमा जागिर खोजेँ, नभेटिसकेपछि त्यो पनि धेरैजनाको लस्करमा म त्यो फेरि मेन पावरमा, त्यो मेन पावरमा ठोकिन पुगेँ। 10,000 रुपियाँ स्यालेरी थियो। अनि त्यो मेन पावरमा जागिर खाइसकेपछि चाहिँ मैले यता मेरो जीवनयापन मैले स्टार्टिङ अलिक राम्रो तरिकाले गर्न पाएँ।
अलिकति सिरियलमै चाहिँ अब तपाईँले कति त्यसको कति समयपछि चाहिँ अलिकति बल्ल चाहिँ अलिकति अब पैसा पनि आउँदो रहेछ, अब रुचि पनि बढ्दै गयो भन्ने चाहिँ कति आभास चाहिँ कहिलेदेखि भयो?
धेरै वर्षपछि मैले त्यो सिरियल गरेको 3-4 वर्षपछि
3-4 वर्ष चाहिँ निरन्तर सङ्घर्ष गर्नुभयो।
सङ्घर्ष गरेँ। अनि एकचोटि त्यो के भयो भनेदेखि अब सिरियल गर्ने हेर्नु है पैसा आउँदैन, अनि अब के गर्ने त भन्दाखेरि मैले सिरियल लाइनै मैले छोडिदिएँ। जुन एउटा सिरियल गरिरहेको त्यो चाहिँ कन्टिन्युटी काम गरिरहेको थिएँ, त्यो बेला पैसा नआउने, अनि मैले छोडेँ। अनि त्यहाँबाट 10,000को जागिर खाएँ मेन पावरमा। अनि मैले सोच्थेँ कलाकार मेरो बन्न मेरो भाग्यमा छैन, अब म बन्दिनँ, अब मेरो भाग्यमा दुःखै लेखेको रहेछ, म दुःखै गर्छु। सबैभन्दा ठुलो कुरा भनेको पैसै रहेछ, पैसा भयो भने जे पनि हुँदो रहेछ, पैसा छैन भने केही पनि हुँदैन रहेछ। अनि मलाई यति भूत चढ्यो कि म जिन्दगीमा यति पैसा कमाउँछु, यति पैसा कमाउँछु, भगवान् म मर्ने बेला नि म पैसामा सुतेर मर्न पाऊँ भन्ने त्यस्तो दिमागमा आउने क्या। किनकि पैसाको कारणले त धेरै दुःख भोगेँ नि त। अनि पछि त्यो मेन पावरमा जागिर खाएपछि मैले सिरियल लाइन छोडेँ, 2-3 वर्ष म ग्याप भएँ। अनि पछि त्यो मेन पावरमै जागिर खाएपछि पछि फेरि मलाई सिरियलबाटै मलाई अफर आयो। मैले अफिसमा कुरा राखेँ, सर मलाई यसरी यसरी सिरियलमा अफर आयो, अब हप्ताको एक दिन त जानु पर्थ्यो सिरियलमा, अब फेरि हप्ताको एक दिन अफिसमा त छुट्टी दिँदैनन् नि त, दिनुहुन्न नि त। अनि कुरा गरिसके मिलाएर हुन्छ, मैले भन्थेँ 10-11 बजीतिर अफिस आउँछु, काम सक्छ नि जान्छु भनेपछि हुन्छ भनेर त्यसरी अफिसको सरले पनि पछि पछि मिलाइदिनु भयो। अनि त्यता नि कहिलेकाहीँ कहिलेकाहीँ खेल्न जाने, फेरि यता गर्दै गएँ, खेल्न जाने खेल्न जाने गर्दा गर्दै गर्दा गर्दै पछि अनि त्यो मेन पावरमा काम गरेपछि चाहिँ मैले पैसा राम्रो कमाएँ कि, किनकि म डकुमेन्टेसनमा काम गर्थेँ, 10,000को जागिर खान्थेँ भने पछि पछि फेरि मैले त्यही मान्छे लाने ल्याउने उडाउने गर्दा कमिसन हो, कमिसन म आफैले गरेर के, अफिसले दिने त होइन, मैले आफैले मान्छे लाने के गर्ने, कता कसो कसो गर्ने गर्ने गएर पछि त्यही अफिसमा पछि पिआरओ भएर काम गरेँ कि, म्यानेजर भएर काम गरेँ कि, त्यो डकुमेन्टेसनमा काम गरेको थिएँ।
कमिसन पनि आउन थाल्यो।
पछि अफिसमा काम गरिसकेपछि अनि अलिक पछि मलाई सहज बन्दै गयो, पैसा कमाउँदै गएँ। अनि पछि मेरो सोच आयो मैले आफैले बरु सिरियल बनाउँछु भनेर। अनि पछि मैले गरिमा सिरियल आजभन्दा 5 वर्ष अगाडि मैले गरिमा सिरियलबाट मैले स्टार्टिङ गरेँ फेरि मेरो करियर।
पहिलो सिरियल बनाउँदाखेरि चाहिँ आफूलाई चाहिँ कतिको सफल भएँ जस्तो अनुभूति के कतिको लाग्यो?
थिएन त्यो बेला, झन् मलाई धेरै चुनौती थियो,
झन् अलिअलि भएको पैसा पनि सकिन्छ।
सकिन्छ भने के गर्ने त झन् मलाई त्यो बेला त झन् बढी चुनौती थपिएको थियो कि। अनि अब फेरि गऱ्यो भने किन नहोला भनेर गर्दै गएँ गर्दै गएँ। अहिले अब सबै कुराहरू मिल्दै गयो। दुःखपछि सुख आउँछ, समय एकै नास कहिले पनि हुँदैन रहेछ। दुःख भयो भनेर पनि नआत्तिनु पर्ने रहेछ, सुख आयो भने नमात्तिनु पर्ने रहेछ। त्यो बेला मलाई दुःख थियो, म आत्तिनँ, पीडा त हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन, दुःख त भइहाल्छ नि। दुःख हुँदा त त्यो कसलाई सुनाउने, कसलाई भन्ने, जहिले पनि रुन मन लाग्थ्यो।
एक्लै रोएका रात अझै पनि ताजै छन् होला।
सम्झ्यो भने मलाई धेरै रुन मन लाग्छ, धेरै नै रुन मन लाग्छ।
रातभरि रुनुहुन्थ्यो?
रुन्थेँ नि, कहिले उज्यालो हुन्छ भन्दै त्यो रातहरू कटाउँथेँ।
बढी चाहिँ के कुराले चाहिँ पिरोल्थ्यो त त्यति बेला त?
केही छैन मसँग, न पैसा छ, न नाम छ, न साथीभाइ छन्, न कोही पनि छैन, परिवार पनि टाढा हुनुहुन्छ।
परिवार पनि टाढा हुनुहुन्छ,
कसलाई भन्ने, कसलाई सुनाउने, म के गर्ने होला, कता जाने होला, के गरेर चाहिँ मेरो करियर बन्छ होला, जहिले पनि त्यही कुराहरू दिमागमा आउँथ्यो।
कसरी चित्त बुझाउनु भयो त?
बुझाएँ, आत्तिनँ नि म, पीडा त भयो मलाई, तर आत्तिनँ कि म। समयसँगै सबै चिज मिल्दै जान्छ भने मिल्दै पनि गयो। त्यही भएर म अरूलाई पनि भन्छु कि हरेक मान्छेको जिन्दगीमा दुःख हुन्छ क्या, दुःख सबैलाई छ के।
तर कसैले कसरी लिने, दुःखलाई कसरी हेर्ने भन्ने कुरा नि हुन्छ होइन। त्यही दुःख आएकै बेलामा कोही आत्तिन्छन्, हरेस खान्छन्।
अनि मान्छेले मृत्युको बाटो रोज्नुको कारण पनि त्यही हो। मलाई एकचोटि
तपाईँले पनि त्यो अवस्था आयो, तपाईँको पनि कुनै मान्छे त यति सङ्घर्ष गर्दा गर्दा गर्दै पनि त्यो अब चाहिँ नहुने भइसक्यो हुँदो रहेछ भनिसकेपछि हार खान्छ कि अब चाहिँ मेरो केही पनि बाटो सबैतिर बन्द छन्, अब म केही गर्न सक्दिनँ भनेर चाहिँ हार खान्छन्। ती दिनहरू तपाईँको पनि आयो कि?
आयो, रुन मन लाग्ने, कोठा थुन्थे चारतिरबाट, उज्यालो देख्न मन लाग्दैन थियो। अनि कहिलेकाहीँ त सोच्थेँ अब बाँचेर के काम, ल भन्नु न त, के चाहिँ छ त मसँग बाँच्ने आधार, कसलाई सुनाउने, कसलाई भन्ने, के चाहिँ गर्ने, कहाँ जाने। कहिलेकाहीँ त मरौँ मरौँ लाग्ने
भन्ने मान्छे समेत थिएन कोही।
थिएन नि। एउटा चाहिँ मेरो अहिले जुन मेरो अहिले म श्रीमान भन्छु, कुरामा कुरा आयो होइन, मेरो श्रीमान हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो भेट भएको लगभग लगभग अहिलेसम्म बिहे गरेसम्म 14 वर्ष भयो।
14 वर्ष
उहाँ फेरि इन्डिया हुनुहुन्थ्यो होइन, उहाँलाई शुद्ध म भन्दिनँ थिएँ क्या, फोन गर्नुहुन्थ्यो, के छ सबिता तिम्रो हालखबर, कुरा हुन्थ्यो। जहिले पनि म ठिक छ ठिक छ ठिक छै भन्थेँ कि, कहिले पनि उहाँलाई पनि सुनाइनँ। पछि चाहिँ अनि त्यसको धेरै वर्षपछि चाहिँ काठमाडौँ आउनुभयो, नेपाल आउनुभयो। नेपाल आइसकेपछि अनि मेरो रुममा गएर हेर्दाखेरि चाहिँ केही पनि देख्नु भएन क्या। तिमी त्यस्तो दुःखले बसाइरहेछौ, किन मलाई नभनेको भन्नुभयो क्या, यस्तो दुःख रहेछ तिमीलाई भन्नुभयो। र पनि सुनाउँदिनँ थिएँ कि म कसैलाई पनि। के लाग्थ्यो भनेदेखि मेरो दुःख अरूलाई सुनाएर के हुन्छ, एकछिन बिचरा भन्ने होइन, त्यही त त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै म मेरो आफ्नो दुःख त म आफूले बुझ्दिनँ,
आफूले आफैलाई बुझ्न सकिन्न भने अरूले कसैलाई बुझाउन सकिन्छ?
सकेन, आफूले आफूलाई त चित्त बुझाउन सकिँदैन, आफूले आफूलाई त बुझिँदैन, अनि अरूको कुरा कसरी बुझ्न सकिन्छ त होइन, कसरी बुझ्नु। त्यही भएर नि म सुनाउनु मन लाग्दैन थियो।
सुसाइड गर्नेसम्म सोच्नुभयो त्यति बेला?
सोचेँ, मलाई मर्न मन लाग्थ्यो, अब म मर्छु, म अब बाँचेर केही पनि काम छैन, मेरो जिन्दगी सकियो भन्ने पनि लाग्थ्यो। पछि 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 आफै फेरि मैले समय सँगसँगै सोच पनि परिवर्तन हुँदै गयो, हरेक चिजहरू परिवर्तन हुँदै गयो।
काठमाडौँ सहरले चाहिँ तपाईँलाई के सिकायो? यो सहरले त धेरैलाई राम्रो पनि सिकाउँछ, नराम्रो पनि सिकाउँछ। तपाईँले चाहिँ के शिक्षा प्राप्त गर्नुभयो यो सहरबाट?
काठमाडौँ भनेको एउटा सपनाको सहर,
सपनाको सहर, लाटोलाई पनि बाटो बनाउने सहर हो।
सहर एकदम।
तपाईँलाई चाहिँ के सिकायो?
मलाई धेरै दुःख, सङ्घर्ष, हरेक कुराहरू मलाई सिकायो। जस मैले दुःख त्यो बेला नभोगेको भएदेखि, दुःख नगरेको भएदेखि यहाँ पनि हुन्न थियो नि त, होइन? अहिले म जहाँ सबिता खड्का भनेर मैले धेरै दर्शकहरूले अहिले मलाई रुचाउनु भएको छ, चिन्नुहुन्छ, त्यही दुःखले हो नि त मलाई आज यो ठाउँ दिएको। त्यही भएर पनि अहिले चाहिँ मलाई दुःख भयो भने चाहिँ दुःखैले सधैँभरि समातिरहन्छ भन्ने पनि नहुँदो रहेछ। त्यही भएर म चाहिँ अहिले चाहिँ जसलाई पनि भन्छु, तपाईँलाई दुःख छ भने नआत्तिनु भन्छु क्या। दुःखपछि सुख अवश्य आउँछ।
कहिलेबाट चाहिँ तपाईँले चाहिँ अब चाहिँ म चाहिँ अब काठमाडौँमा बाँच्न सक्ने भएँ, अब चाहिँ म एक्लैले सङ्घर्ष गरेर पनि अब चाहिँ जीवन म चलाउन सक्छु भन्ने आँट चाहिँ कहिलेबाट चाहिँ अलिकति तपाईँमा आशा पलायो?
त्यही मेन पावरमा जागिर खाँदै गर्दाखेरि पछि पछि मैले मान्छे विदेश पठाउँदै गर्न थालेँ। लगभग पठाएँ होला 1000-1200 त मैले मेरै थ्रुबाट पनि पठाएँ होला, पठाएँ।
त्यत्रो पठाउनु भयो है?
कतिजनाले त अब अहिले मेरो पोडकास्ट हेरिराख्नु भएको छ भने पनि उहाँहरूलाई पनि थाहा होला, होइन, याद होला मलाई मेन पावरमा यसरी म बस्थेँ, यसरी मलाई यसरी विदेश पठाउनु भएको उहाँले पनि भन्ने कतिजनालाई थाहा होला।
याद होला हजुर।
कतिजना हेरिराख्नु भएको छ भने मेन पावरको धेरैजना मलाई बहिनीहरूले चिन्नुहुन्छ, दिदीहरूले चिन्नुहुन्छ, काम गरेको छु नि त। मिनिमम धेरै मेन पावरहरूमा नि म जोडिएको छु। उहाँ सरहरूले पनि धेरैले चिन्नुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ भने चाहिँ त्यही भन्न चाहन्छु। अब मेन पावरमा त्यो बेला नि दुःख गरेँ, अलिअलि पैसा कमाएँ, त्यही पैसा चाहिँ पछि मैले सिरियलमा ल्याएर लगानी गरेँ। पछि पछि गर्दै गर्दै गइसकेपछि अलिकति म बाँच्न सक्दै गएँ।
मेन पावर पछि चाहिँ एकैचोटि सिरियलमा आउनुभयो कि अरू काम पनि केही गर्नुभयो?
गरिनँ,
अहिलेसम्म सिरियल सुरु गर्नुभयो, त्यसपछि आजसम्मको दिनसम्म कन्टिन्यू सिरियलमै हुनुहुन्छ है?
सिरियलै छ, सिरियलै छ, सिरियलै छ।
तपाईँको अनि अघि श्रीमानको कुरा पनि गर्नुभयो, 14 वर्ष लभ पर्यो,
ल 12 वर्ष लभ पऱ्यो, अहिले बिहे गरेको 2 वर्ष भयो, ल 14 वर्ष भयो।
12 वर्ष लभ पर्यो, 2 वर्ष भयो,
हजुर।
कसरी लभ पर्यो त? अब ती कुराहरू पनि सुनाउन, अब कति दुःखका कुरा सुन्ने, कहिलेकाहीँ अलिकति सुखका कुरा, रमाइला कुरा पनि सुनौ।
हाम्रो लभ स्टोरी फेरि अनौठो छ।
कस्तो अनौठो।
फेसबुकमा भेट भयो हाम्रो, लभ पऱ्यो।
फेसबुकमा आजभन्दा 14 वर्ष अगाडि फेसबुकमा भेट भए, फेसबुक चलाउनुहुन्थ्यो।
मैले एसएलसी दिएँ, एसएलसी दिइसकेपछि कम्प्युटर सिक्दाखेरि फेसबुक, त्यो कम्प्युटर सिकिसकेपछि फेसबुक खोलिदिनुहुन्थ्यो कि त्यो सरहरूले। अनि त्यो फेसबुक खोलिदिँदाखेरि खासै चलाउनु त नजान्ने त्यो बेलामा। अनि ठ्याक्क मैले मेरो बुढोसँगै भेट भयो त्यो बेला, होइन। अनि भेटिसकेपछि अनि कुरा हुँदै गयो। मोबाइल पनि राम्रो नै, सानो त्यो नोकियाको त्यो टिकटिके मोबाइलबाट पनि निम्बुजबाट चलाउँथेँ कि म फेसबुक। अनि त्यो बेला कुरा हुँदै गइसकेपछि 1 वर्ष हाम्रो कुरा भयो फेसबुकमा। म त्यतिखेर कलेज पढ्दै थिएँ।
सुरुमा चाहिँ कसले कुरा गरे? किनकि सुरुमा त हाइहालो त भन्नु पर्ला, उताबाट आयो कि हजुरले यताबाट पठाउनु भयो?
त्यत्तिकै त्यो कुरा चाहिँ बिर्सेँ मैले। हाम्रो त फेरि प्रपोज गरेर लभ परेको पनि होइन, म तिमीलाई मन पराउँछु भनेर पनि लभ परे होइन हाम्रो। अनौठो छ क्या।
कसरी लभ पर्यो त? म तिमीलाई मन पराउँछु नभनिकन चाहिँ कि दिदी बहिनी के अरे दाजु बहिनी बनाउनु पर्यो कि केही न केही सम्बन्ध त लगाउनु पर्यो होला नि त, नाता त जोड्नु पर्यो होला।
अनि साथी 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 सुरुमा साथी साथी भयो।
साथी साथी
अनि कुरा गरेको 1 वर्षपछि उहाँ इन्डियाबाट नेपाल आउनुभयो। अनि मलाई इटहरी गोर्खा डिपार्टमेन्ट अगाडि भेट्न आउनुभयो, मैले त्यहाँ बोलाएको थिएँ।
त्यो बेला त त्यो रिक्सा हुन्थ्यो नि, त्यो के अरे कस्तो अर्कै खालको त्यो रिक्सा, मान्छेले चलाउने रिक्सा के, अहिले पो सफारी आयो त। अनि त्यो रिक्सामा आउनुभयो। अनि मैले यसो हेरेँ, मान्छे पनि गोरे होइन, कति ह्यान्डसम। अनि मैले सोच्थेँ म त कति नराम्री छु ला, कति मान्छे त कति राम्रो हुनुहुँदो रहेछ, म भेट्दिनँ। मैले फोन गरेँ कि उहाँलाई देखिहालेँ,
देखिहाल्नुभयो होइन?
ल म त तपाईँलाई नभेट्ने, म त लाज लाज, म त जान्छु है भने। ऊ इन्डियाबाट मलाई भेट्न आउनु भइरहेछ हेर्नु मेरो लागि भनेर होइन। घर चाहिँ नुवाकोट थियो उहाँको।
सिधै उता जानुभयो।
अनि होइन पहिला मलाई भेटेर अनि पछि आउनुभएको के यता,
जे होस् इन्डियाबाट भेट्नको लागि चाहिँ सिधै उता जानुभयो।
मलाई मसँग आउनुभयो, इटरी आउनुभयो। अनि त्यसरी त्यसरी भेट्यो। अनि त्यत्तिकै त्यो बेला घुमियो फेरि। अनि त्यो एक दिन घुमिसकेपछि उहाँ फेरि यता आउनुभयो। अनि आइसकेपछि त्यत्तिकै अटोमेटिक लभ पऱ्यो।
सुरुको भेट अब कस्तो भयो? अब केही त केही न केही त अब साथी थियो, साथीबाट केही न केही माथि अब सुरुमा भेट्दा अब चाहिँ प्रस्ताव त राख्नुभयो कि?
प्रस्ताव राखिएन। मैले पनि भेट्दाखेरि इमान्दार लाग्यो, मान्छे पनि राम्रो लाग्यो, बोलीचालीहरू राम्रो लाग्यो। अनि त्यो एउटा त्यो उमेर पनि थियो, एउटा आकर्षण, कोही केटामा मान्छेमा आकर्षण हुनुपर्ने त्यो एउटा उमेर पनि थियो मेरो। अनि फेरि मान्छे हेर्दा झलक्क ह्यान्डसम पनि हुनुहुन्थ्यो, चटक्क चिटिक्क परेको राम्रो। अनि त्यही हिसाबले नि यत्तिको माया गर्ने मान्छे हुनुभयो भने चाहिँ मलाई लाइफमा केही होला, यत्तिको बुझ्ने मान्छे भइदिनु भयो भनेदेखि भनेर चाहिँ। अनि पछि पछि त्यत्तिकै कुरा गर्दै गर्दै गइसकेपछि हामी त्यत्तिकै अनि साथीबाट चाहिँ पछि गर्लफ्रेन्ड बोयफ्रेन्ड भयौँ। ल त्यत्तिकै अटोमेटिक भयो कि मतलब माया भयो,
प्रस्ताव चाहिँ कसले राख्यो सुरुमा? हामी बिहे गरौँसम्म त भन्नु पर्यो, बिहे अब त बिहे गर्ने बेला पनि आयो, त्यति धेरै बोलियो पनि, अब बिहे त गर्नुपर्ने अवस्था आइसकेपछि त।
राखिएन। पछि उहाँले चाहिँ भन्नुभएको थियो घरबाट मलाई धेरै प्रेसर भयो, अब मेरो एज पनि बढ्दै गयो, अब घरमा बिहे गर्ने भन्दै हुनुहुन्छ, तिमी मसँग बिहे गर्ने कि नगर्ने भन्नुभयो। अनि मैले चाहिँ जहिले पनि के सोच्थेँ भने सुरुमा चाहिँ मेरो करियरलाई अगाडि राख्थेँ कि जहिले पनि म मेरो करियर बनाउनुपर्छ अनि बल्ल बिहे गर्छु भन्ने मेरो सोच। मैले उहाँलाई म पख्नु न मेरो करियर बनाइसक्छु अनि बिहे गर्छु पख्नु न भन्दा भन्दै भन्दा भन्दै उहाँले मलाई कुर्नुभयो कि 12 वर्ष कुर्नुभयो। अनि बिहे त हामीले पोहोर त गरेको 2 वर्ष, अब वैशाखमा 2 वर्ष हुन्छ। मैले बिहे चाहिँ अनि फेरि मैले गरौँ भनेर गरेको पछि चाहिँ अब त्यो पछि बिहे गरौँ भनेर उहाँले धेरैचोटि भन्नुभयो। अनि बिहे गरौँ भनिसकेपछि कुर्नुभयो नि त, बिचमा यो टपिक्स नै बन्द भयो, काम काममा बिजी भयो। अनि बिचमा चाहिँ मैले आफैले सोचेँ मेरो उमेर गयो, अब घरबाट पनि पहिला त प्रेसरै थियो मलाई बिहे गर भन्ने त पहिल्यै उतै पूर्वै हुँदाखेरि केटाहरू पनि घरमा माग्न आउनुहुन्थ्यो। अब छोरी मान्छे अब एज बढ्दै गयो, उमेर बढ्दै गयो, बिहे गर भनेर धेरै प्रेसरहरू पनि हुन्थ्यो। तर त्यसरी भाग्दै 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 आएँ, काठमाडौँ आएँ। अनि बिहे अस्ति बल्ल म अहिले आफैले बिहे गरेँ। पछि बिहे गर्ने निर्णय गरिसकेपछि सबै चिज मिलाएँ मैले यता। अनि बल्ल मेरो बुवा मम्मीलाई मैले खबर दिएँ, म स्वीकार्नु भयो भएन, किनकि मेरो जिन्दगी थियो, हरेक कुराहरूमा निर्णय म आफैले लिन्थेँ मेरो जिन्दगीको निर्णय।
स्वीकार्नु भयो घरबाट पनि? केही भन्नु त भएन नि।
किनकि नभए म बिग्रिने थिएँ भने त म 17-18 वर्षको उमेरमा पनि त काठमाडौँ आएको थिएँ नि त, एउटा केटी हो नि त त्यति बेला थियो।
बिग्रिने उमेरै त्यति बेला भन्छन्।
त्यो बेलामा त मैले म आफूलाई करियरमा फोकस गरेर अगाडि बढेर लिएर हिँडेँ भने अब त एउटा व्यवहारिक बनिसकेँ, उमेरले पनि अब त मलाई भनौँ न एउटा काटिसकेको थियो। अनि बुवा मम्मीलाई भनेपछि खुसी चाहिँ हुनुभयो। अनि म आफैले बिहे गरेँ, म आफैले सबै चिजहरू मिलाएर म आफैले बिहे गरेको। फेरि बिहे चाहिँ
एउटा नारीको लागि चाहिँ कतिको फरक हुँदो रहेछ क्या बिहे र बिहेपछि।
हुन्छ नि, बिहे पछाडि म बिहे अगाडि म छोरी थिएँ भनेदेखि मसँग कुनै पनि जिम्मेवारी थिएन भनेदेखि मैले जे गर्दा पनि हुन्थ्यो नि त। बिहे गरिसकेपछि त मैले सबैलाई खुसी बनाउनु पर्छ, एउटा बुहारी हुँ, बुहारीको भूमिका पुर्याउनु पर्यो। केही अलिकति बोल्दाखेरि पनि हरेक कुराहरू विचार गर्नुपर्ने रहेछ भन्ने कुराहरू सोचियो, धेरै कुराहरू हुन्छ।
अहिले चाहिँ साथ सपोर्ट श्रीमानको राम्रै पाइरहनु भएको छ
म श्रीमानलाई त अहिले पनि भन्छु, भोलि पनि भन्छु, सधैँ भन्छु, म भगवान् हो।
है?
आज म यहाँ जुन ठाउँमा कलाकार बनेको छु उहाँकै कारणले छु, उहाँले नै गर्दाखेरि हो।
कस्तो हुनुपर्छ श्रीमान भनेको चाहिँ? एउटा असल श्रीमान एउटा नारीको लागि असल श्रीमान भनेको चाहिँ कस्तो हुनुपर्छ तपाईँको नजरमा?
बुझ्ने हुनुपर्छ, बुझिदियोस् मेरो हरेक दुःख सुखहरूलाई। म के गर्दैछु, मैले के चाहन्छु, मेरो इच्छा चाहना के हो, उसले ल्याएर किनेर दिँदैमा त्यो मेरो इच्छा चाहना पुरा हुने, म खुसी हुने होइन के। श्रीमानले कुनै चिज मलाई आवश्यकता परेको छ, किनेर ल्याएर दिनुभयो, मैले तिमीलाई सब चिज पुर्याइदिएको छु त, सब चिज दिएको छु त, तिमी किन अझै पनि खुसी छैनौ मसँग भन्नुहुन्छ नि कति श्रीमानहरूको होला नि। तर दिएर मात्रै हुँदैन, उहाँको तपाईँको श्रीमतीको इच्छा चाहना के छ होइन, तपाईँको श्रीमतीको पहिला इच्छा चाहना बुझ्नुहोस्, उहाँको खुसी सोध्नुहोस्।
झगडा चाहिँ कतिको हुन्छ?
यस्तो छ रियालिटी भन्न पर्दाखेरि मेरो बुढो अलिक झनक झनक रिसाइराख्नुहुन्छ पहिल्यैदेखिको, अलिकति त्यो, अनि अलिकति बुढो अलिक झनक्क रिसाउनुहुन्छ। अनि मलाई त हेबिट थाहा छ नि त, सानो सानो कुराहरूमा झनक्क रिसाउने हुनुहुन्छ, अनि म फकाइहाल्छु, म हँसाइहाल्छु।
तपाईँ नि रिसाउनु त हुन्न नि, दुवैजना रिसाउने त हुँदैन नि।
हुँदैन, उहाँ रिसाउनु भयो भने म रिसाउँदिनँ। अनि फेरि उहाँलाई थाहा छ मलाई हत्तपत्त रिस उठ्दैन, म हत्तपत्त रिसाउँदिनँ क्या, जे कुरा पनि म सानो इजिली लिन्छु। ठुलै वाद विवाद भइराखेको छ, ठुलै छ भने पनि मलाई त्यो फेरि ठुलो लिन्न के, आ मिलिहाल्छ नि, भइहाल्छ नि, हुन्छ। अनि उहाँलाई थाहा छ मलाई हत्तपत्त रिस उठ्दैन, रिस उठेपछि म सहन पनि सक्दिनँ फेरि। अनि उहाँले बुझिहाल्नुहुन्छ मलाई रिस उठ्यो भने उहाँ धेरै बोल्नुहुन्न, अनि उहाँलाई रिस उठेको छ भने म धेरै बोल्दिनँ। अब अहिलेसम्म चाहिँ ठिकै नै छ।
अहिलेसम्मको लागि राम्रै तरिकाले चलेको छ, तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ, उहाँ पनि सन्तुष्टि हुनुहुन्छ।
अहिले म जे छु जस्तो छु सबै मेरो श्रीमानको कारणले छु। किनकि घरमा कस्तो हुन्छ भनेदेखि झगडा कहाँनिर हुन्छ भनेदेखि मैले चाहिँ विचार गरेको यो चाहिँ बुढाको काम हो, यो चाहिँ बुढीको श्रीमतीको काम यो, श्रीमानको काम यो भनेर छुट्याइन्छ नि जहाँ, त्यहाँ झगडा हुन्छ। हाम्रो
फेरि तपाईँको सोच एउटा हुन्छ, उहाँको सोच एउटा हुन्छ, कुरा पनि मिल्दैन,
हुन्छ, मिल्दैन। तर हाम्रोमा चाहिँ छुट्टिँदैन काम। कहिलेकाहीँ उहाँ आफैले पकाएर मलाई दिनुहुन्छ, खुवाउनुहुन्छ।
पालै पालो हुन्छ।
म सुटिङबाट बेलुका अब कहिलेकाहीँ ढिलो जान्छु नि त, 9-10 बजी घर पुग्छु, खाना पकाएर रेडी हुन्छ, मलाई फोन गर्नुहुन्छ, हजुर खाना खाएर सुत्नुहोस् भन्छु, खाना खाएर सुत्नुहुन्छ, मलाई पकाएर राखिदिनुहुन्छ, पर्खिनुहुन्न म कतिखेर आउँछु कतिखेर ल्याएर पकाएर मलाई दिन्छ, त्यो छैन।
शङ्का चाहिँ कतिको गर्नुहुन्छ?
गर्नुहुन्न, गर्नुहुन्न।
गर्नुहुन्न है? जस्तो आजभोलिको सम्बन्धहरू के धेरै, यो त अझ बढी कलाकारहरूमा देख्छु कि म, सम्बन्धहरू बिहेपछि केही महिनामै डिभोर्स भइरहेको घटनाहरू पनि देखिन्छ। आखिर के कारणले चाहिँ यस्ता यस्ता घटनाहरू बढ्दै गएका होलान् के? विशेष गरी अझ कलाकारहरूमा यो बढी देख्छु म। तपाईँले चाहिँ आफ्नो भ्यूबाट हेर्दा चाहिँ किन चाहिँ यो सम्बन्धहरू टिक्न सक्दैन होला जस्तो लाग्छ?
खै अब त्यो चाहिँ सबै आफूमै भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सम्बन्ध टिकाउनुमा आफूमै भर पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब कस्तो हुन्छ भने जस्तै म सुटिङमा 5-6 दिन पनि म आउट अफ भ्याली गएर बस्छु सुटिङकै लागि है। अब त्यसमा मलाई मेरो श्रीमानले मलाई शङ्का गर्नुभयो भने त त्यहीँनिर झगडा सुरु भयो, झगडा त्यहीँनिर सुरु भइसकेपछि त्यहीँ डिभोर्ससम्म पुगिन्छ नि।
पुगिन्छ,
5-6 दिन त म सुटिङमा नगएर उहाँले देख्नु भएको छैन आँखाले, होइन? सुटिङ भनेर कहाँ गएर तिमी बसेर आयो, किन जानु पर्यो, तिमी नजाऊ, तिमी छोरी मान्छे हो, तिमी घरमै बस्नुपर्छ, छोरी मान्छे भएर त्यसरी हिँडेको राम्रो मान्दैन भनेर उहाँले पनि भन्न सक्नुहुन्थ्यो होला नि त। र त्यसरी चाहिँ झगडा सुरु भएर डिभोर्स हुन्छ जस्तो मलाई लाग्छ। हुन त अहिलेसम्म चाहिँ अब राम्रै छ, ठिकै छ, समय हुन त सधैँभरि एकै नासको हुँदैन, र पनि अब अहिलेसम्म चाहिँ त्यही कुरामा पनि मलाई भाग्यमानी म ठान्छु आफूले आफूलाई। श्रीमान मैले राम्रो पाएको छु, कसैले साथ सपोर्ट नदिए पनि मलाई हरेक कुरामा सुख दुःखमा मेरो हरेक इच्छा रहर चाहनामा चाहिँ मेरो श्रीमानले मलाई साथ सपोर्ट दिनुभएको छ,
त्यही खुसी लाग्छ।
त्यही खुसी लाग्छ।
जस्तो यहाँसम्म आइरहँदा चाहिँ आफूलाई चाहिँ कतिको सफल भएँ जस्तो लाग्छ?
हुँदैछु सफल, बनिसकेको छुइनँ, अझै पनि सङ्घर्ष छ, म अझै पनि मैले धेरै सङ्घर्ष गर्नु छ, अझै धेरै दुःख गर्नु छ। यति दुःख सङ्घर्षले अझै पनि मलाई पुगेको छैन। म जे छु हुँदैछु, खुड्किला चढ्दैछु। अहिले खुड्किला चढ्दै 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 गर्दा बिचमा आएको छु। अब माथि बिचमा आएर अड्केर तल फर्केर हेर्दैछु, अझै तल जाम 4-5 खुड्किला टेकेर तल पुग्नु पर्यो, माथि जाम अझै 5-6वटा खुड्किला माथि टेकेर पुग्नुपर्छ। बिचमा यता फर्केर हेर्दैछु, माथि पनि हेर्दैछु, बिचमा छु।
5-6 वटा खुड्किलामा पुगिन्छ।
हेरौँ कतिको भाग्यले साथ दिन्छ।
आफूले रोजेको पेसामा कतिको आज हैन सन्तुष्टि लाग्छ कि पछुतो भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन? त्यो त्यति बेलै बरु पासपोर्ट पनि बनाएकै हो, कुनै बरु खाडी देशै भए पनि गएको भए केही न केही त हुन्थ्यो कि, आज यो कलाकारिता पेसामा आइयो, अब खासै सोचेको जस्तो पनि छैन, त्यसको अवस्था पनि यस्तै छ भन्ने चाहिँ अलिकति कतिको तपाईँलाई निराशापन चाहिँ कतिको हुन्छ?
अहिले त छैन, अहिले त एकदम धेरै खुसी छु।
छैन है?
कहीँ जान्छु, कतिजनाले मलाई म त तपाईँले कहाँ देखेको भन्नुहुन्छ, कस्तो खुसी लाग्छ क्या।
है?
मैले कमाएको के हो त? अनि कतिजनाले फोटो खिच्नु न भन्नुहुन्छ। अनि म आफै हिजो कोही कलाकारसँग भेटेर फोटो खिच्थेँ भने आज कसैले मसँग फोटो खिचिराख्नु भएको छ, खुसी लाग्छ।
पैसा, सफलता र सन्तुष्टिलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ? के रहेछ
आफूले लिने सन्तुष्टि। अझै पनि म सन्तुष्ट, म आफैले पनि लिन भने म सन्तुष्ट हुँदिनँ। म आफैले सन्तुष्ट लिएँ भने, मेरो मनले सन्तुष्ट लियो भने म खुसी हुन्छु।
पैसा?
पैसा त मलाई चाहिँ लाग्छ मेरो लागि चाहिँ सब थोक हो पैसा। पैसा भएदेखि मसँग सब आफन्त साथीभाइ सबै चिज हुन्छ जस्तो लाग्छ।
तर पैसा हुने मान्छेले फेरि पैसा सबै थोक पनि होइन भन्छन् नि
हुने मान्छेलाई त होइन नि त, नहुनेलाई पो हो त। मेरो लागि चाहिँ हो, किनकि पैसाकै कारणले मैले धेरै अभावहरू भोगेको छु। मैले सबै मेरो साथीभाइ, मैले कति मेरा नभन आफन्तहरू मैले गुमाएको छु होइन। त्यो त मलाई मात्रै थाहा छ नि त, त्यो त अहिले नभनौँ होइन। मैले धेरै चिजहरू गुमाएको छु कि पैसाको कारणले गर्दाखेरि।
है। जिन्दगीमा के चाहिँ पाएँ जस्तो लाग्छ त? गुमाउन त धेरै नै गुमाउनु भयो,
दर्शकको माया
खुसी लाग्छ है।
खुसी लाग्छ। जतिजनाले अहिले मलाई माया गर्नुहुन्छ, मलाई हरेक भेट्दा होस्, म्यासेजमा होस्, जहाँसुकै होस्, त्यो देख्दाखेरि चाहिँ म एकदमै खुसी। मलाई अरू केही नभए मलाई दर्शकको माया छ, मलाई त्यति भइदियो भने मलाई पुग्छ। अब चाहिँ मलाई यति भए पुग्यो।
कस्ता कस्ता दर्शकहरूसम्म भेट्टाउनु भएको छ अहिलेसम्म? म्यासेज गरेर, फोन गरेर चाहिँ बाटोमा भेट्दा पनि एकदम के त्यो दर्शकहरूको माया पनि कोही त त्यो वर्णन गर्न नसक्ने टाइपको पनि हुन्छ कि।
भेटेको छु नि कतिजना। मलाई कता कता नम्बर लिनुहुँदो रहेछ, अनि मलाई फोन गरेर दिदी तपाईँको नम्बर मेरो मलाई म्यासेज गर्नुहुँदो रहेछ। मैले अब म त हेर्न भ्याउँदिनँ, कता कता पुगिरहेको हुन्छु। मैले मेसेन्जर खोले पनि मैले फेसबुक चाहिँ चलाउँछु, म्यासेज हेर्दिनँ प्रायः। अनि मलाई म्यासेज गर्दा गर्दा मेरो म्यासेजको रिप्लाई नआइसकेपछि मेरो बुढोलाई एड गर्नुहुँदो रहेछ।
ए अँ।
अनि मेरो बुढोलाई चाहिँ कतिजनाले चाहिँ मेरो बुढोसँग नम्बर मागेर, बहिनीहरूले कति धेरैजना हुनुहुन्थ्यो, अनि मलाई मेरो बुढोसँग नम्बर मागेर पनि मलाई फोन गर्नुभएको छ कि दिदी हजुरसँग भेट्छु, हजुरको म दाइसँग नम्बर मागेको, हजुरकोमा रिप्लाई नै गर्नु भएन भनेर धेरैजनाले त्यसरी पनि मलाई म्यासेज कसै जोडिनु भएको थियो कि।
जस्तो बिहे नहुँदा चाहिँ केटाहरूको चाहिँ म तपाईँलाई एकदम मनपर्छ, माया गर्छु भन्ने म्यासेज आउँथ्यो कि आउँथेन?
आउँथ्यो आउँथ्यो।
आउँथ्यो है? के भन्नुहुन्थ्यो त त्यति बेला चाहिँ?
बिहे नै गर्छु भन्ने त हुनुहुन्थ्यो, बिहे नै गर्छु भन्ने पनि हुनुहुन्थ्यो। तर मैले जहिले पनि भन्थेँ, मैले माया गरेको मान्छे हुनुहुन्छ, उहाँ इन्डियामा हुनुहुन्छ, म उहाँ बाहेक अरू कसैसँग नि माया गर्दिनँ, उहाँसँग बिहे गर्छु भन्थेँ।
र पनि तिमी अझै पनि केही बिग्रेको छैन, उहाँलाई छोडेर मैसँग बिहे गर्न पनि सक्छौ भन्नुहुन्थ्यो।
त्यतिसम्म पनि भन्नुहुन्छ, त्यति धेरै माया पाउनुभएको छ।
भन्नुहुन्थ्यो। धेरै मैले म चाहिँ कस्तो लाग्छ भने म चाहिँ पानी जस्तै हो कि, एउटा सादा पानी हुन्छ नि, म आफूले महसुस गरेको कुरा चाहिँ हजुरलाई भन्दैछु। हुन त सबैको लागि म राम्रो पनि नहोला होइन, अनि म चाहिँ एउटा सादा पानी हो जस्तो लाग्छ। त्यो पानीमा हामीले जस्तो कलर हाल्छौँ त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
म चाहिँ त्यस्तो लाग्छ। हुन त अब सबैको हेराइ एउटै हुँदैन, कतिजनाले मलाई राम्रो पनि सोच्नु होला, कतिजनाले नराम्रो पनि सोच्नु होला, आफ्नो हेराइ हुन्छ।
त्यो त आफ्नो हेराइ हो। दोष लाउने हो भने त चन्द्रमामा पनि दाग देखिन्छ होइन।
अनि भरिसक्छ मेरो चाहिँ एउटा एकदमै कमजोरी चाहिँ कस्तो छ भनेदेखि म मान्छेले छिट्टो विश्वास गर्छु क्या।
त्यति छिट्टो विश्वास गरेर चाहिँ मानिसबाट विश्वासघात भएको त्यस्ता पलहरू नि होला नि त,
छ म
आफ्नै मान्छेबाट कि पराई मान्छेबाट।
सबैबाट। मलाई चाहिँ कसैले सानो थोरै दया माया देखाइहाल्यो भनेदेखि एकदम माया लाग्ने के, म आफै पनि दुःख पाएर होला, हरेक कुराहरू मैले भोगेको छु नि त। अनि त्यो देखेर चाहिँ अनि म एकदम छिट्टो विश्वास गरिहाल्छु, अनि मेरो उसको दुःख पनि मेरो दुःख जस्तै हो भनेर म छिट्टो विश्वास गर्छु। अनि त्यही मान्छेले चाहिँ मलाई विश्वासघात गरिरहेको हुन्छ क्या। मैले त्यो मेरो कमजोरी नै अरूलाई विश्वास गर्नु चाहिँ मेरो ठुलो कमजोरी हो। अनि अब चाहिँ म विश्वास गर्दिनँ जस्तो लाग्छ, अनि फेरि विश्वास लागिहाल्छ क्या।
त्यो देखेपछि होइन फेरि अनि मनले मान्दैन।
मनले मान्दैन।
जस्तै यो कलाकारिता क्षेत्रमा चाहिँ अलि देखिएको नराम्रो पक्ष चाहिँ हजुरलाई के लाग्छ?
नराम्रो पक्ष हेर्ने हो भने त सबै क्षेत्रमा हुन्छ,
होइन, तर पनि जुन क्षेत्रमा हुनुहुन्छ त्यसमा त तपाईँ पोख्त हुनुहुन्छ नि त, त्यो भएर चाहिँ यो क्षेत्रको मात्रै मैले सोधेँ हजुरलाई।
सबै ठिकै छ जस्तो लाग्छ।
खुट्टा तान्ने प्रवृत्ति कतिको हुन्छ यसमा
त्यो त अब कुरै नगरौँ,
है?
कुरै नगरौँ। बढी कुरा काट्ने, खुट्टा तान्ने। अब मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि म चाहिँ मेरो सोच र फेरि म अरूको सोच म आफैले पनि विचार गरेको कुरा होइन, कति डिफ्रेन्ट लाग्छ क्या अरूको सोच र मेरो सोच। म आफैले पनि विचार गर्छु क्या। म कहिले पनि म अर्काकोलाई त्यस्तो छ, त्यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो कहिले सोच्दिनँ। कसैले त भनी सोचिराख्नु भएको हुन्छ, मलाई भन्नुहुन्छ नि, उहाँको दिमागमा चाहिँ किन त्यस्तो चिज आएको होला जस्तो बरु मलाई फिल हुन्छ। अनि म सोध्छु मेरो विचार, मेरो हरेक सोच्ने कुराहरू म अरूभन्दा अलिक डिफ्रेन्ट नै छु जस्तो मलाई लाग्छ।
प्रतिस्पर्धा चाहिँ कतिको हुन्छ यो कलाकारिता क्षेत्र? तँभन्दा म अगाडि जाने अनि यो प्रतिस्पर्धा हुन्छ नि।
हुन्छ होला, तर मैले चाहिँ कहिले पनि गरिनँ। हुन्छ होला नि, हुँदैन र? हामी एउटा क्लासमा हामी पढ्दाखेरि म फर्स्ट हुन्छु, म सेकेन्ड हुन्छु भनेर त्यहाँ त प्रतिस्पर्धा थियो। एउटा सानो स्कुल हामी पढ्दाखेरि भने यो त झन् जिन्दगीको भनौँ न कामै हो नि त होइन, एउटा त्यो भएको कारणले त हुन्छ नि, प्रतिस्पर्धा हुन्छ होला। तर मैले चाहिँ कहिले पनि यो कामलाई प्रतिस्पर्धाको रूपमा लिइनँ।
प्रतिस्पर्धा पनि कुन तरिकाको लिने भन्ने हुन्छ नि त, पोजिटिभ तरिकाले लिने कि नेगेटिभ तरिकाले?
नेगेटिभ।
प्रतिस्पर्धा त हरेक कुरामा चाहिन्छ पनि, प्रतिस्पर्धा भएन भने त्यो फेरि आफू अघि पनि बढ्न सकिन्न। तर कुन तरिकाले लिने, राम्रो कि नराम्रो भन्ने हुन्छ। जीवनमा हौसला चाहिँ के कुराले तपाईँलाई अलिक बढी हौसला दिन्छ?
मैले एकदम धेरै विचार गरेको चाहिँ कहिलेकाहीँ चाहिँ ला म कोही पनि होइन, म केही पनि होइन, मैले जति गरेँ नि हुँदैन, अब चाहिँ म गर्दिनँ जस्तो लाग्छ कहिलेकाहीँ। अनि
त्यो बेलामा चाहिँ ऊर्जा चाहिँ फेरि तपाईँलाई केले दिन्छ, के सम्झिनुहुन्छ?
के आउँछ भनेदेखि होइन, मैले त्यस्तो सोच्नु हुँदैन, किनकि मैले जुन लाइफ जिइरहेको छु नि त्यो लाइफ कसैको लागि एउटा उदाहरण पनि बन्न सक्छ। जस्तै मैले जुन लाइफ अहिले बिताइरहेको छु, कसैको लागि मेरो लाइफ बनिदिए हुन्थ्यो भन्ने कसैको लागि त्यो सोच पनि हुनसक्छ। म जस्तै म जत्तिकै भइदिए हुन्थ्यो कसैको होला नि त। अनि त्यो सोचेर पनि म होइन, मैले मभन्दा माथिकोलाई हेर्नु हुँदैन, मभन्दा पछाडिकोलाई फर्केर हेर्नुपर्छ।
भनेर चाहिँ मलाई काम गर्न मन लाग्छ। बढी हौसला चाहिँ मलाई त्यो कुराले लिन्छ कि मेरो लाइफ त कसैको एउटा उदाहरण छ नि, छैन र? छ नि त। त्यही भएर मैले गर्नुपर्छ, अझै पनि दुःख गर्नुपर्छ। दुःख गऱ्यो भने सफलता हुन्छ।
आफ्नो कर्म निरन्तर गर्नु पर्यो, एक दिन अवश्य सफल भइन्छ।
त्यो सफल हेरौँ,
होइन, निरन्तर आफ्नो कर्म गर्ने हो, सफल भन्ने कुरो भइन्छ भनेर अघि बढ्ने हो, होला नहोला त्यो भोलिको दिनले बताउला।
आफ्नो ठाउँमा छ, हेरौँ अब कतिको साथ दिनुहुन्छ भगवान्ले।
जस्तो तपाईँलाई चाहिँ एकदम मनपर्ने कलाकार र मनपर्ने सिरियल चाहिँ कुन हो?
सबै मनपर्छ मलाई,
होइन, तर पनि विशेष हुन्छ नि कुनै,
होइन सबै राम्रो छ, सबै मनपर्छ मलाई।
अझ बढी चाहिँ प्रभावित चाहिँ कोबाट हुनुहुन्छ? अलिकति एकदम मनपर्ने हुन्छ नि।
मलाई होइन कलाकारकै रूपमा मनपर्ने चाहिँ मलाई सबैजना मनपर्छ। अनि कतिजनाले चाहिँ मलाई गरिमा पन्त भन्नुहुन्छ क्या, अनि मलाई सुन्तली पनि भन्नुहुन्छ। अनि मलाई त्यो देख्दाखेरि चाहिँ मलाई अनि यसो सोच्दाखेरि त्यो मनपर्ने कलाकार र म त्यो मन नपर्ने कलाकार त्यो चाहिँ भन्ने हुँदैन। अनि यसो भन्दाखेरि उहाँहरूले मलाई सुन्तली गरिमा भनिराख्नुहुन्छ। अनि उहाँहरूको त जस्तो त्यो हेर्ने दृष्टि हुन्छ त्यस्तै हेर्ने हो नि त होइन। अनि त्यो कारणले चाहिँ म कसैलाई पनि छुट्याउँदिनँ। पहिला पहिला चाहिँ मलाई गरिमा दिदी पनि एकदम मनपर्ने, मनपर्छ मलाई सबै मनपर्छ। अनि जस्तै अरूले मलाई त्यो भन्दाखेरि पनि अनि मैले उहाँकै त्यो भिडियोहरू चाहिँ धेरै खोलेर हेर्थेँ कि के चाहिँ उहाँको के चाहिँ राम्रो रहेछ त त्यसो लुक्स जस्तो लाग्ने कि मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि हेर्थेँ। अनि मलाई फेरि गरिमा दिदी चाहिँ एकदमै धेरै मनपर्ने क्या। कलाकार त मलाई सबै मनपर्छ, यो मनपर्ने यो मन नपर्ने होइन,
तर विशेष चाहिँ गरिमा दिदी मनपर्छ।
होइन विशेष नै भन्ने होइन। मलाई जस्तो उहाँहरूले दर्शकहरूले त्यसो भनिराख्दाखेरि चाहिँ म एउटा गरिमा दिदीको चाहिँ म फलोवर्स थिएँ कि, मतलब उहाँको हरेक चिजहरूमा एक्टिभिटिजहरू हेरिरहेको थिएँ। त्यसरी मनपर्ने मन सबै मनपर्छ मलाई, आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ।
सुटिङका एउटा रमाइलो पल सुनाउन, धेरै अरू कुरा गरेँ, अब सुटिङमा पनि एकचोटि जाउन, एकदम रमाइलो चाहिँ के हुन्छ त्यहाँ अलि?
त्यस्तो अहिलेसम्म चाहिँ छैन।
छैन है?
सुटिङमा गइन्छ। अब एकजना हजुरआमाले भन्नुहुन्थ्यो कि त्यही कुरा याद आयो। एकजना आमा हुनुहुन्थ्यो, हामी कहाँ सुटिङमा गएको थियौँ त कता पहिलेको कुरा। अनि त्यो आमाले चाहिँ हेर हेर उहिलेका बुहारीहरू घर पोत्थे बिहानै उठेर, अहिलेका मान्छेहरू चाहिँ उठेर अनुहार पोत्छन् भनेको चाहिँ मलाई याद छ।
याद छ?
अनि बरु त्यस्तो चाहिँ थियो, अरू त त्यस्तो केही पनि छैन।
के छ, हामी एउटा डायलग सुन्न सक्छौँ कुनै जुन कुनै सिरियलको भए पनि?
अब त्यस्तो डायलग त फेरि यति बेलै नआउला नि त।
आएन, त्यो मिल्छ भन्ने मात्रै भने मैले त्यस्तो कर गरिनँ, यदि सम्भव भएसम्म भन्ने कुरा गरेँ।
त्यस्तो नभन्नु मलाई छँदै छैन।
हो,
अब त्यस्तो एउटा टुरीको चाहिँ भनौँ न त, म सम्झना, अहिले अब धेरैले मलाई चिन्नु पनि हुन्छ सम्झना भनेर सिरियल हेर्नुहुन्छ टुरी।
हुन्छ।
त्यसमा चाहिँ मैले माइलालाई एकदमै धेरै माया गर्छु के, एकदमै धेरै माया गर्छु। मैले फोटोसँग बिहे गरेको छु, फोटोसँग बिहे गरेको त्यो अनौठो होइन। अनि त्यसमा चाहिँ मैले उहाँको श्रीमती पनि हुनुहुन्छ क्या फेरि,
माइलाको अर्को श्रीमती पनि हुनुहुन्छ र?
हुनुहुन्छ र पनि मैले माया गर्छु कि। मेरो चाहिँ श्रीमान मर्नुभएको हुन्छ, म विधवा हुन्छु। अनि मैले अब जिन्दगी दिन हार खाएर म मर्छु, अब म बाँच्दिनँ। मेरो श्रीमान हुनुहुन्थ्यो, मैले श्रीमान तैँले टोकिस् तैँले खाइस् भने सारा संसारले त्यही सम्झिन्छु। अनि म अब मेरो बाटो छैन, मर्न लाग्दा मलाई माइलाले बचाउनु भएको हुन्छ। तपाईँ किन यसरी मर्न लाग्नुभएको, तपाईँलाई साथ दिन्छु म, तपाईँको लागि म छु भन्दाखेरि त्यो कुराहरूले प्रभावित भएर मैले उहाँको श्रीमती भए पनि मैले एकहोरो माया गर्छु कि उहाँलाई। अनि उहाँलाई एकहोरो माया गरिसकेपछि उहाँ श्रीमतीसँग हुँदाहुँदै बस्दा बस्दै पनि उहाँको फोटो ल्याएर धुलाएर म मन्दिरमा गएर बिहे गर्छु फोटोसँग, घरमा फोटो सजाएर राख्छु, त्यही फोटो हेर्छु।
मलाई तपाईँ मेरो साथमा नभइदिए पनि तपाईँले भनेका हरेक कुराहरू मलाई याद छ। तपाईँको फोटो मसँग छ, त्यो फोटो भए पनि तपाईँ भए जस्तै मलाई महसुस भएको छ। त्यतिमा म खुसी हुन्थेँ।
यति नै। अबको योजनाहरू चाहिँ के के छ आउने दिनहरूमा?
अब एउटा गरिमा ओजस्वी दुईवटा सिरियल बनाएँ, सफल हौ नहौ आफ्नो ठाउँमा छ। त्यो कुराहरूले मलाई धेरै कुराहरू सिकायो होइन। मैले त्यो सिरियल नबनाएको भएदेखि अहिले म कलाकार मात्रै हुन्थ्यो होला। आफ्नो सिरियल बनाउँदाखेरि मैले डाइरेक्सनको अलिअलि पाठहरू सिकेँ, एडिट गर्न सिकेँ, धेरै कुराहरू सिकेँ। अनि अब फेरि मेरो योजना चाहिँ अब यो नयाँ वर्ष वैशाख सँगसँगै मैले एउटा नयाँ सिरियल बनाउँदैछु।
भनेपछि केही नयाँ आउँदैछ नयाँ वर्षसँगै।
नयाँ वर्षसँगै एउटा लिएर आउँदैछु।
शुभकामना छ हजुरलाई।
धन्यवाद। अब यो चाहिँ मेरो भनौँ धेरैवटा सिरियल बनाइसकेँ, धेरैले भन्नुहुन्छ, कहिलेकाहीँ त रुन पनि मन लाग्छ, जतिवटा सिरियल बनाए नि के गर्ने, चले पो, चल्नु पनि पऱ्यो नि मार्केटमा भन्दाखेरि चाहिँ कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ क्या। जति गरे नि हुँदैन, जति गरे नि हुँदैन, मेरो भाग्यमै छैन होला अब त। अनि अरूले पनि भनिरहनुहुन्छ सिरियल मात्र बनाएर हुँदैन, चल्नु पनि पर्यो भन्नुहुन्छ। र पनि मैले चाहिँ त्यसो भनिराख्दा पनि होइन, गरौँ न, म चाहिँ फेरि कस्तो हो नि त्यो नभए नि गरौँ न भन्ने खालको मान्छे हो क्या।
एकचोटि सोचेपछि त्यो कुरा पुरा गरेर
त्यो गर्नै पर्छ कि मलाई चाहिँ, होस् नहोस् मलाई गर्नै पर्यो कि। अनि धेरैले त्यसो भनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ हो कि क्या हो, मैले किन बेकारमा दुःख गरेको, गर्दिनँ जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ फेरि नगरिकन पनि त नहोला, गरौँ न, के गर्ने त।
के गर्नु त, यो नगरे पनि फेरि के गर्ने त, अरू के गर्ने त, आफ्नो त पेसै छ।
अहिलेसम्म म बाँचेको छु, हिँडेको छु, खाएको छु, सबै कलाकारिता नै हो, योभन्दा मेरो पेसै छैन अर्को, यही पेसा हो।
होइन होइन,
अनि अब एकचोटि गरी हेर्छु, हेरौँ, त्यही पनि गरी चाहिँ राखौँ न, गर्दैमा त के बिग्रियो र।
किन चल्दैन जस्तो लाग्छ सिरियल त?
अरू
अब पछिल्लो समय त झन् सिरियलको माग धेरै छ, तर पनि किन चाहिँ चल्दैन जस्तो लाग्छ तपाईँलाई सिरियलहरू?
म आफै पनि कमी कमजोरी भएर नचलेको हो, त्यो चाहिँ म आफै लिन्छु, सकिन्छ।
त्यसलाई सुधार्न सकिन्छ होला नि त।
अब यो त्यही भएर नयाँ सिरियल बनाउँदाखेरि चाहिँ मैले धेरै कुराहरू सुधारेर म आफैलाई पनि परिमार्जित गरेर कसरी चाहिँ हुन्छ, कसरी चाहिँ मैले राम्रो ब्रान्ड दिन सक्छु, राम्रो प्रडक्ट भनौँ न ब्रान्ड बन्यो भनेदेखि त, राम्रो ब्रान्ड मैले मार्केटमा ल्याएँ भने त, प्रतिस्पर्धा गरेँ भने त चल्ला नि भन्ने चाहिँ अब एकचोटि सबै कुराहरूलाई म्यानेज गरेर हरेक मेरो त्यो कमी कमजोरीहरूलाई सुधारेर म आफैले पनि बुझेको छु। ममा धेरै कमी कमजोरीहरू छन् नि त, त्यो त म आफैले पनि एनालाइसिस गरेको छु, अरूले मलाई भन्नै पर्दैन। ममा धेरै कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरीहरूलाई सुधारेर अगाडि लिएर एकचोटि गरी अब एकचोटि हेरौँ, नयाँ आउँदैछ मेरो वैशाखबाट म सुटिङ स्टार्ट गर्छु, जेठ लगभग लगभगतिर हाल्छु होला, वैशाखको अन्तिमतिर।
अबको 5 वर्षमा चाहिँ सबिता खड्का चाहिँ कुन अवस्थामा हुनुहुन्छ होला?
खै थाहा नै छैन, त्यो सबै कुरा छैन, समयले बताउँछ।
केही सोच
मेरो सपना चाहिँ मुभी बनाउनेसम्म छ, जुन अहिले हाम्रो धेरैजना लेडिज डाइरेक्टरहरूले मुभी बनाइराख्नु भएको छ, हजुरलाई थाहा पनि छ होइन। अनि मेरो सपना चाहिँ म आफै पनि नखेले पनि म एउटा एज अ डाइरेक्टर भएर एउटा ठुलो पर्दामा मुभी देखाउँदाखेरि चाहिँ मेरो नाम लिएर मैले गरेको काम भनेर त्यो सपना चाहिँ छ मेरो। तर कतिको पुरा हुन्छ हुँदैन त्यो चाहिँ पछि हेरौँ।
सोचेपछि पुरा हुन्छ एक दिन,
समय, सबै कुरा समयले ठिक गर्छ, समयले ठिक गर्छ भन्छन् होइन। अनि कहिले आउँछ त्यो समय
समय आउँछ, पृथ्वी गोलो छ, एक दिन सबैको पालो आउँछ भन्छन्, आउँछ पनि। धैर्य गर्न सिक्न पर्छ।
त्यही समयको पर्खाइमा छु।
जस्तो यति धेरै सङ्घर्ष गर्नुभयो जीवनमा, यहाँसम्म आउनुभयो, यहाँसम्म आइरहँदा चाहिँ जिन्दगी भनेको चाहिँ के रहेछ, कसरी बुझ्नुभयो तपाईँको नजरमा?
जिन्दगी भनेको सङ्घर्ष, सङ्घर्ष बिनाको जिन्दगी के जिन्दगी? तपाईँलाई सबै कुरा खुसी नै खुसी हुनुहुन्छ, हरेक कुरामा खुसी हुनुहुन्छ भने तपाईँले जिन्दगीको महसुस गर्नुहुन्न। तर तपाईँले दुःख सङ्घर्ष गर्नुभयो भनेदेखि जिन्दगीको महसुस गर्नुहुन्छ। जिन्दगी भनेकै सङ्घर्ष हो। जहाँ सङ्घर्ष छ त्यहाँ जिन्दगी छ, जहाँ सङ्घर्ष छैन त्यहाँ जिन्दगी छैन। मैले मेरो विचारमा चाहिँ।
आमा?
आमा त भगवान् हुन् नि, जसले हरेक दुःख पीडा सहेर 9-9 महिना कोखमा राखेर हामीलाई जन्म दिनुभयो। अहिले यहाँ जहाँ छु, जस्तो छु, म आमाको कारणले छु नि त। आमाले मलाई त्यो बेला मलाई मेरो गुमुत सोर्नु भयो होला, म कति रुन्थेँ होला, म कति कराउँथेँ होला, मैले आमालाई कति दुःख दिन्थेँ होला। र पनि आमाले त्यो सबै कुराहरू झेल्दै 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 हुर्काउनु भयो नि त। आमा त भगवान् हुन्।
बाबा?
बुवा चाहिँ, बुवा पनि भगवान् नै हो।
आमा पछिको दोस्रो
आमा पछिको दोस्रो बुवा हो। तर मैले एनालाइसिस गरेको बुवा र आमामा बराबरी नै छ। फेरि मैले बोल्दै गर्दाखेरि धेरै बुवाहरूलाई पनि चित्त दुख्ला होइन, बुवा बिना पनि सम्भव छैन। तर जति आमाले दुःख भोग्छिन् नि छोराछोरीको जुन त्यो, त्यति चाहिँ बुवाले गर्नुहुन्छ, दुःख त गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। दुःख त छ, तर आमाले जति सन्तानको त्यो दुःख भोग्छिन्, जति पीडा भोग्छिन्, त्यति चाहिँ बुवाको हुन त हुन्छ, नहुने होइन।
अहिले दिनौँ कुरा हुन्छ नि घरमा आमा बुवासँग?
दिनौँ त हुँदैन, किनकि म पनि एउटा विवाहित एउटा बुहारी हो। बिजी पनि भइराखेको हुन्छु म, फुर्सदमा कहिलेकाहीँ कहिलेकाहीँ गरिरहेको हुन्छु फोन।
अब अन्तिममा पनि छौँ, हाम्रा दर्शकहरूलाई को लागि पनि अब चाहिँ यो कुरा चाहिँ मेरो छुटेको छ, यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुरा तपाईँलाई पनि केही लागेको छ भने भन्न सक्नुहुन्छ जाँदा जाँदै।
मलाई त केही पनि छैन, तपाईँले मेरो कुराहरू राखिदिनु भयो, मेरो दुःख सङ्घर्ष खुसी सबै चिजहरू बाँड्ने ठाउँ दिनुभयो। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि यहाँसम्म आइदिनु भयो।
जतिजनाले मलाई माया गर्नुहुन्छ अझ धेरै माया गरिदिनु होला। यति मायाले अझै पुगेको छैन, यति मायाले मात्र पुग्दैन। मेरो पनि यति यति दुःख र यति सङ्घर्षले मात्रै पनि मेरो पनि हुँदैन। म अझै पनि दुःख, अझै पनि मेहनत, अझै पनि सङ्घर्ष गर्ने कोसिस गर्छु होइन। त्यही हो, माया गरिदिनु भएको छ, माया गरिदिनु। यस्तै हो जिन्दगी। तर मैले त के लाग्छ कहिले के सोचेको थिएँ, अहिले म कहाँ छु जस्तो लाग्छ क्या। कहिलेकाहीँ त मलाई सपनामा छु कि जस्तो पनि लाग्छ क्या।
त्यस्तो नै हुन्छ,
हुन्छ, यसो सोच्छु कहाँ छु म, कता छु, सबिता खड्का भन्ने त्यो मान्छे को होला, त्यस्तो त्यस्तो दिमागमा आउँछ आउँछ।
आउँछ है।
अनि कहिलेकाहीँ चाहिँ त्यो धेरै कुराहरू त्यो सोचिरहेको छु नि त। अनि मलाई हस्बेन्ड बुढोले पनि गाली गर्नुहुन्छ, हस्बेन्डले, धेरै कुराहरू तिमी सोध्छौ, धेरै कुराहरू नसोच भन्नुहुन्छ। अनि कहिलेकाहीँ कति कुराहरू त्यो सोच्दा सोच्दा कहिलेकाहीँ रातभरि निन्द्रा पनि लाग्दैन। अनि कहिलेकाहीँ कति कुराहरू बिर्सिन्छु एकछिनमा। अनि म सोध्छु आफैले आफैलाई, म यस्तो मान्छे नै होइन, म यस्तो मान्छे कसरी बनेँ, कसरी भएँ जस्तो नि लाग्छ। अनि कहिलेकाहीँ फेरि यसो सोध्छु, सबै मलाई त्यो त्यही त हो नि, धेरै दिमागमा स्ट्रेस लियो भने नि यस्तो हुन्छ, आफै न्यायाधीश बन्छु, आफै वकिल बन्छु कि फेरि, त्यस्तो कुराहरू पनि आउँछ।
यस्तै अब सबै कुराहरू मैले हजुरसँग राखिहालेँ, सबै कुराहरू मैले भनिहालेँ, भन्ने हजुरले ठाउँ दिनुभयो, भन्ने मौका पाएँ। अब यतिमै त कहाँ सकिन्छ र जिन्दगीको कहानी।
अब फिल्म बनिसकेपछि अब फेरि हाम्रो अर्को दोस्रो पार्ट आउँछ होइन?
एकदम।
शुभकामना हजुरलाई, त्यो छिट्टै तपाईँको सपना छ पुरा होस्।
त्यो त कति वर्ष लाग्ला अझै, हजुर लाग्ला नि 10-15 वर्ष।
वर्ष लागे पनि तपाईँको सपना पुरा होस्। समय त लाग्ला तर पनि एक दिन पुरा होस्। पुरा हुनु ठुलो कुरो हो नि।
हस्, हजुरलाई नि हजुरलाई धन्यवाद। हजुरले दिएको आशिष मलाई सदैव लागोस्।
लाग्छ। मैले भनेपछि फेरि लाग्छ कि धेरैलाई भइरहेको छ कि, त्यही भएर तपाईँको लागि पनि हुन्छ छिट्टै, आत्तिनु हुँदैन, एक दिन अवश्य पुरा हुन्छ। हजुरलाई त्यो ठाउँमा देख्ने रहर पनि छ। दोस्रो पोडकास्टमा मजासँग अझ यहाँ अहिले जति पनि छुटेका कुराहरू त्यो पोडकास्टमा फेरि एकचोटि गर्नुपर्छ। यति भन्दै मैले पनि हजुरसँग बिदा मागेँ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।